Hosea chapter 6, verse 7.
होसेया 6:7 हेर्नेछौँ हामीहरू।
But like Adam, they transgressed the covenant.
होसे।
There they dealt treacherously with me. Hosea chapter 6, verse 7.
होसे 6:7 यसरी लेखेको छ, तर तिनीहरूले मानिसहरूले चाहिँ बाचालाई तोडेका छन्, त्यहाँ तिनीहरूले मसित विश्वासघात गरेका छन्। त मानिसहरू भनेर चाहिँ आदमले जस्तै वचनलाई तोडेका छन्।
Yes, this evening we will study about the covenant of the Bible.
हामीहरूले आज यो बेलुका चाहिँ बाइबलको करारहरूको बारेमा हामी हेर्नेछौँ।
Yes, in the Bible there are three kinds of covenant.
बाइबलमा चाहिँ तीन प्रकारको करारहरू छन्।
Yes, first is original covenant.
पहिलो चाहिँ हामीले भन्न सक्छौँ प्रमुख करार अथवा मूल करार।
Yeah, Hosea chapter 6, verse 7.
होसे 6:7 हामी हेर्नेछौँ।
Yes, God said,
परमेश्वरले भन्नुभयो,
God made the covenant with Adam.
परमेश्वरले चाहिँ आदमसँग के गर्नुभएको रहेछ? करार बाँध्नु भएको रहेछ।
Yes, as we have studied, this covenant is the father and son covenant.
अनि हामीले अध्ययन गरेको चाहिँ यो करार चाहिँ पिता र पुत्रको बिचमा अथवा बुवा र छोराको बिचमा भएको करार थियो।
And this covenant, yeah, is everlasting because God made the covenant, son, God, father son covenant with Adam, and with his sacrifice, he will be an everlasting father. Isaiah chapter 9, verse 6, as we have studied.
हामीहरूले अध्ययन गरे चाहिँ यो जुन चाहिँ करार चाहिँ आदमसँग बाँध्नु हो, त्यो करार चाहिँ अनन्तको लागि करार थियो। उहाँको बलिदानद्वारा उहाँ चाहिँ के हुनेवाला छ, उहाँले जुन बलिदान गर्नुभयो त्यो बलिदानद्वारा चाहिँ उहाँ चाहिँ अब अनन्तको पिता हुनुहुनेछ भनेर हामीले यशायामा हेरेको थियौँ।
Yes, when we have sinned and then we should have been dead at that time, instead of us, instead of his children, he died.
अनि हामीहरूले जब
Instead of his children.
जब हामीले पाप गऱ्यौँ, त्यो पाप गरेपछि आफ्नो छोराछोरीको साटोमा, आफ्नो के अरे आफ्नो सन्तानको साटोमा उहाँ चाहिँ मर्नुभयो।
Yeah. Why did he die for his children?
अनि उहाँ चाहिँ किन आफ्नो छोराछोरीको लागि मर्नुभयो त?
Yes. He made already covenant with father and son covenant already.
अनि उहाँले किन भन्दा पहिला नै के गरिसक्नु भएको थियो? पिता र अथवा छोरा र बुवा र छोराको बिचको करार बाँधिसक्नु भएको थियो।
Yes, and then the word covenant is so important in the Bible.
अनि यो करार भन्ने शब्द चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण अर्थ छ यो करार भन्ने शब्दको।
Once again, what is the meaning of covenant? Brit, Hebrew word, brit.
म फेरि सोध्दछु, यो करार अथवा हिब्रू भाषामा ब्रिट भन्छ होइन, यस चाहिँ के हो?
Yes, oneness, Becoming one.
के हुनु? एउटा हुनु, एकतामा हुनु अथवा एउटै हुनु।
Yeah, you should remember. I will put this subject at an examination.
तपाईँहरूले यसलाई याद गरिदिनुहोस्, किन भन्दा यो चाहिँ तपाईँहरूको एक्जाममा आउनेवाला छ।
Yes, and then usually the covenant of the Bible was called everlasting covenant.
अनि प्रायः जस्तो बाइबलमा भएको करारहरूलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि अनन्तको करार भनेर भनिन्छ बाइबलमा भएको करारहरूलाई।
Okay, and second one is first or old covenant.
अनि दोस्रो करार चाहिँ पहिला चाहिँ प्रमुख करार भयो अथवा मूल करार भन्न मिल्छ। दोस्रो चाहिँ के छ भन्दा पहिलो करार अथवा पुरानो करार। है, हामीहरूलाई थाहा भएसम्म पुरानो करार अथवा पहिलो करार।
Yes, we can find this covenant, old covenant, in Exodus chapter 20 and Exodus chapter 31. Exodus chapter 22, chapter 31.
अनि यो पहिलो करार अथवा पुरानो करार चाहिँ हामीहरूले प्रस्थान 20:31, प्रस्थान 20:31 होइन, प्रस्थान 20देखि 31सम्म भेटाउन सक्छौँ। 20 अध्यायदेखि 31 अध्यायसम्म चाहिँ पुरानो करारहरू अथवा पहिलो करारहरू देख्न सक्छौँ हामीहरूले।
Okay. And then, yes, New Covenant, yeah, we can find in Jeremiah chapter 31, verse 31 to 33. Jeremiah chapter 31 to 31, verse 31 to 33.
अनि यो के भन्छ त्यसलाई, नयाँ करार चाहिँ हामीहरूले यर्मिया 31को, एकछिन, यर्मिया
Chapter 31 to verse 31 to 33.
31को 31देखि 33सम्म।
31절부터 30. And then we can find this new covenant was accomplished by Jesus.
अनि यो हामीहरूले के देख्न सक्छौँ भन्दाखेरि यो नयाँ करारलाई चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो।
Luke chapter 22, verse 20.
लुका
Lucas chapter 22, verse 20. Jesus said, "By my blood, yes, I make the new covenant."
उहाँले के भन्नुहुन्छ लुका 22को 20मा के भन्नुभयो? मेरो रगतद्वारा मैले नयाँ करार बाँधेको छु।
And then, okay, and then we can find in the Bible the old first and old covenant actually was the shadow or type of the new covenant.
अनि हामीहरूले चाहिँ बाइबलमा राम्रोसँग हेऱ्यो भने के चाहिँ थाहा पाउन सक्छौँ भन्दाखेरि पहिलो करार अथवा पुरानो करार जे भन्दा नि भयो अहिलेलाई, त्यो चाहिँ नयाँ करारको छाया थियो अथवा प्रतीक थियो, प्रतिरूप थियो।
Okay. And so we can study the first and the new old covenant, and then we can know of the new covenant.
त्यसैले हामीहरूले चाहिँ पहिला पुरानो करार अथवा पहिलो करारलाई हेऱ्यौँ भने नयाँ करारको बारेमा पनि हामीले के गर्न सक्छौँ, बुझ्न सक्दछौँ।
Okay, and then fundamentally, yeah, we can find only two kinds of the covenant in the Bible: original covenant and new covenant.
तर हामीहरूले बाइबलको के भन्छ त्यसलाई बनावटको हिसाबमा हेऱ्यौँ भने हामीहरूले कतिवटा मात्र करार भेट्छौँ बाइबलमा, दुईवटा मात्र करार भेट्छौँ, एउटा पुरानो प्रमुख करार, एउटा नयाँ करार।
Yes, once again, yeah, very important. You should memorize this.
तपाईँहरूले यसलाई एकदमै
These structures I will put on at an examination.
यो प्रतिरूपहरू चाहिँ अथवा यसलाई के भन्छ, यो संरचना चाहिँ मैले एक्जाममा राख्ने छु है, तपाईँहरूले यसलाई याद गर्नुहोस्।
Okay, and then actually we were made without God, the original covenant in the Garden of Eden.
अनि हामीहरूले चाहिँ परमेश्वरको प्रमुख करारद्वारा चाहिँ एदनको बगैँचामा बनाइएको थियो हामीहरू चाहिँ।
But by sin, we were separated from God. Actually, we broke the original covenant by ourselves, by our sins.
तर त्यो पापको कारणले चाहिँ हामीहरू चाहिँ येशू ख्रीष्टबाट टाढ्यौँ। हामीहरूले आफैले त्यो प्रमुख करारलाई चाहिँ के गर्यौँ, हामीहरूले तोड्यौँ पापद्वारा।
And so the original covenant must be restored.
त्यसैले हामीले के गर्नुपर्छ, यो पुरानो प्रमुख करारलाई चाहिँ हामीहरूले पुनर्स्थापना गर्नुपर्नेछ।
Yes, the restored covenant we call, yeah, actually new covenant.
अनि त्यो प्रमुख करार जब चाहिँ हामीहरूले पुनर्स्थापना गर्छौँ, त्यसलाई चाहिँ हामीहरू के भनेर भन्न मिल्छ? नयाँ करार भनेर भन्न मिल्छ। हजुर, प्रस्थान 20देखि 31सम्म अध्याय नै हो कि।
Okay.
20देखि 31सम्म। 20, it's 22, 이거 20절부터 30절, 31절까지.
Exodus chapter 20 to chapter 31.
20देखि 31 अध्यायसम्म है, पद छैन यहाँ, पुरै पुरै अध्याय पढ्नु पर्यो। 20देखि 31सम्म पुरै अध्याय पढ्नुपर्छ।
Okay?
पद चाहिँ छैन यहाँ, सबै पदहरू हो यिनीहरूको।
Yes, and between the original covenant and new covenant, there was first and old covenant.
अनि त्यसैले प्रमुख करार र नयाँ करारको बिचमा चाहिँ के थियो? पुरानो करार अथवा पहिलो करार थियो।
Okay, and then before the new covenant comes, God, yeah, showed his plan of salvation with the old first and old covenant, actually.
अनि नयाँ करार जबसम्म स्थापित गरेको थिएन, बनेको थिएन, आएको थिएन, त्यतिखेरसम्म परमेश्वरले चाहिँ आफ्नो त्यो के भन्छ त्यसलाई योजनाहरू चाहिँ मुक्ति दिने मान्छे हामीलाई मुक्ति दिने योजनालाई चाहिँ केद्वारा देखाउनु भएको थियो? पहिलो करारहरूद्वारा अथवा पुरानो करारबाट चाहिँ हामीलाई यसरी मुक्ति दिनेछु भनेर आफ्नो योजना चाहिँ हामीहरूलाई देखाउनु भएको थियो, स्पष्ट पार्नु भएको थियो।
And so the Bible says the old and first and old covenant was a shadow of the new covenant.
त्यसैले बाइबलले के भन्छ त पहिलो अथवा पुरानो करार चाहिँ नयाँ करारको छाया हो।
And so we should study first the old covenant first.
त्यसैले चाहिँ हामीहरूले पहिला के पढ्नुपर्छ? पुरानो करारलाई, पुरानो करारलाई चाहिँ हामीहरूले अध्ययन गर्नुपर्छ।
Okay.
है त।
Okay. Have you written these old words?
यो हेर्नुभयो, यति यति भयो तपाईँहरूले?
Yes, and then, yeah, we can search the structure of the old covenant.
अब हामीहरूले त्यसरी चाहिँ पुरानो करारको संरचनालाई के गर्न सक्छौँ? अझ तलासी गर्न सक्छौँ, खोज तलासी गर्न सक्छौँ।
다 지워. 우리가 공부할 내용이 너무 많아.
बेटा है, यदि भएन भने साथीहरूकोबाट सार्नुहोस् ल। अब चाहिँ भन्दाखेरि अलिकति
Okay. Let's go to the first and old covenant.
हामीहरू अब प्रमुख, अब प्रमुख होइन, पहिलो अथवा पुरानो करारमा जानेछौँ।
Okay. First, we can find the contractor, or how can I say, maker of the covenant.
अब हामीहरूले चाहिँ पहिलो चाहिँ के भन्छ, यो पहिलो करारलाई के भन्नु, बनाउनु भएको मान्छेलाई देख्न, सृष्टिकर्तालाई देख्न सक्छौँ।
Yes. A is, yeah, Jehovah.
अब हामीले के भन्छ भन्दा यो ए भनेको चाहिँ अथवा क भनेको चाहिँ यहोवा भनौँ।
Yeah, contractor B is Israel.
अनि त्यसपछि बी चाहिँ को हो? इजरायलीहरू।
Thank you. Yes, we can find it in Exodus chapter 20, verse 1 and 2.
यसलाई चाहिँ हामीहरूले प्रस्थान 20को 1-2 देख्न सक्छौँ। क चाहिँ
Have you made the contract or agreement? Okay, you may have a contract.
तपाईँहरूले कहिले उ गर्नुभएको छ? कन्ट्र्याक्टलाई के भन्छ अरे हाम्रो नेपालीमा?
Yeah.
सम्झौताहरू गर्नुभएको छ? यो ठेकदार चाहिँ के भन्छ, येशू यहोवा भन्नुभयो होइन, अनि त्यो मुनि काम गर्ने मान्छेहरू चाहिँ के भयो?
Yes, and then
इजरायली भयो। यो सम्झौता पहिलो पक्ष चाहिँ यहोवा, दोस्रो पक्ष चाहिँ इजरायली भयो। प्रस्थान, मैले प्रश्न मात्र लेख्छु ल, 20को 12, किन भन्दा
Okay, and then yes, you may the contract paper, you may write your name and Yeah, other, yeah, contractor B's name. Usually, yeah, right.
अब हामीहरूले के गर्छौँ भन्दाखेरि के अरे सम्झौता पत्रमा के हुन्छ, एउटा पहिलो पक्षको नाम लेखेको हुन्छ यो पक्ष भनेर, अनि दोस्रो पक्षको नाम पनि लेखेको हुन्छ होइन।
Okay, and then we usually write the document. We call it the document of the covenant.
अनि त्यसपछि हामीले के गर्छौँ, त्यसलाई पत्रमा लेख्छौँ है।
Document. What is the document of the covenant?
त्यसो भने अब त्यो करारको पत्र चाहिँ के हो त? हजुर,
Yes, Exodus chapter 34, verse 28.
कति? 20 34को 28। त्यसपछि के हुन्छ, हाम्रो सम्झौता पत्र हुन्छ। सम्झौता पत्रलाई
Okay, let's go to Exodus chapter 34, verse 28. Huh?
सम्झौता पत्र प्रस्थान 34को 28।
Okay, let's go to Exodus chapter 34, verse 28.
हामी 34को 38मा हेर्नेछौँ। 34को 28, माफ गर्नुहोस्, 34को 28मा। अब सम्झौता पत्र हेर्छौँ हामीहरू, के छ यो सम्झौता पत्र चाहिँ के रहेछ भनेर।
So he was there with the Lord 40 days and 40 nights. He neither ate bread nor drank water. And he wrote on the tablets the words of the covenant, the Ten Commandments.
अब यहाँ के लेखेको छ भन्दाखेरि 28मा, अनि उनी त्यहाँ प्रभुसँग 40 दिन बसे र 40 रात रहे। उनले न रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा वाचक वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनु भयो।
다른 페이지를 이렇게 만들 수 있나? 뭐 있나요? Okay. Okay. Can you see this diagram?
यो अहिले देखिरहनु भएको छ, देख्न सक्नुभयो त पछाडि? 12, 12, 1 र 2 भए त माइनस हुनुपर्छ त। 1 र 2 हो, सरी ल, 1 र 2 रहेछ, 12 रहेछ। म त माफ गर्नुहोस् है, यहाँ पनि सानो ठाउँ भयो, यो त छिम्पोमा गयो।
Okay.
अलि ठुलो गरिदिन्छु म, यता साइडसम्म लेख्छु ल, नयाँ करार भएको ठाउँसम्म लेख्छु है, तपाईँहरूलाई अलि सानो भयो।
Yes, in this verse, Exodus chapter 34, verse 28,
प्रस्थान 34को 28मा
you can find the phrase, the words of the covenant, the Ten Commandments. How about your translation?
हामीहरूले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि बाचाको वचनहरू 10 आज्ञा भनेर भनेको छ। हाम्रोमा के लेखेको छ अरूमा अर्को एउटा ट्रान्सलेसन हेर्नु त।
언약의 말씀, yeah, words of the covenant.
10 आज्ञा अगाडि के छ? के को वचन? करारको वचन। यो 언약의 말씀. 저는 또 약속의 말씀.
Okay, But
오케이. 그다음에 10계명.
yes, Ten Commandments, right?
10 आज्ञाहरू नै छ हैन हाम्रोमा सबैकोमा?
Yes, please correct your translation. Yeah, that not 10 Commandments, but 10 words.
तपाईँहरूले आफ्नो वचनमा चाहिँ एउटा कुरा मिलाइदिनुहोस्। 10 आज्ञा होइन, 10 के भयो? वचनहरू।
Hebrew word dabar.
वचन कि शब्द भन्ने अब यसलाई 10 शब्दहरू, वचनहरू, 10 वचन लेखौँ है यसलाई।
Okay.
यसलाई हामीहरूले 10 आज्ञालाई केमा परिवर्तन गर्नु पर्यो भन्दाखेरि 10 वचन। हिब्रूमा के भन्छ? दबार।
Dabar.
दबार।
Yeah, many English translations also translate this word, Ten Commandments. No, not the commandments, but yeah, 10 words, dabar.
यो चाहिँ धेरै अङ्ग्रेजीहरूले पनि यसलाई के गरेको छ, 10 आज्ञा भनेर लेखेको छ भन्ने पर्ने नै, तर यो चाहिँ 10 आज्ञा होइन, के हो तर 10 वचन हो है। यिनीहरू चाहिँ 10वटा वचन अथवा 10 वचन हो।
Yeah. Okay, correct your translation, your Bible.
यसलाई हामीहरूको बाइबलमा पनि हामीले के गरौँ, सजाउँ, के अरे सच्याउँ, ठ्याक्कै ननिसिरहेको।
Yes, in order for us to understand more easily, they usually translate this word dabar as the commandment. No, that's not the commandment, the word.
अब हामीहरूले मान्छेहरूको बिचमा गोलमाल नहोस्, उनीहरूले सजिलोसँग बुझोस् भनेर चाहिँ यो दबार भन्ने शब्दलाई चाहिँ केमा परिवर्तन गर्दो रहेछ? आज्ञामा परिवर्तन गर्छ। तर दबार भनेको चाहिँ आज्ञा होइन, के हो? वचन हो।
Okay, and so 10 Commandments, yeah, is the words of the covenant.
त्यसैले 10 आज्ञा चाहिँ के हो? करारको वचनहरू हो।
Dabar, yeah.
दाबार,
D-A-B-A-R, yeah.
दाबार, The र दाको बिचमा छ यो समस्या यही छ क्या, ठ्याक्कै अलिकति बिच बिचमा उहाँको द पनि सुन्छ दा पनि सुन्छ होइन, त्यसैले अब दबार भनेर दबार
Dabar. But the plural form is Devarim, Devarim. Okay, anyway, the singular form is Dabar.
डाबार भन्नुभयो अहिले फेरि। अब यहाँ फेरि के भन्छ बहुवचन चाहिँ के भन्छ एक वचन चाहिँ के हो? दाबार हो। अब फेरि अब दाबार हो कि दबार हो सोध्नुहुन्छ,
Okay, actually that word Dabar means originally, yes, matter, or yeah, how can I say?
फेरि दा भन्नुभयो। Matter
Matter. Yeah, something, yeah, happened.
मुल्चिल। यो चाहिँ
Matter actually. Original meaning.
यसको डाबारको फेरि साँच्चै साँच्चै अर्थ चाहिँ के भन्दाखेरि धातु भन्ने रहेछ।
Yes, yes, you don't have to know about that.
यसलाई तपाईँहरूले फेरि अब यसलाई फेरि याद गरेर बस्नु, फेरि दिमाग खलबलिन्छ, त्यसैले यसलाई हामीहरूले नबुझौँ।
Anyway,
म्याटर धातु,
yes, when always God says something, yes, that is, yeah, actually becomes matter.
Matter
Matter, yeah, something happened. If God says, let there be light, and then His words,
matters.
yes, makes matter.
okay, धातु होइन यहाँ उहाँको म्याटर भने अर्कै म्याटर रहेछ। के भन्छ यो दशा उहाँले चाहिँ केही कुरा जब येशू ख्रीष्टले केही कुरा बोल्नु, परमेश्वरले केही कुरा बोल्नुहुन्छ त्यो चाहिँ के हुन्छ? पुरा हुन्छ। घट्ने, घटना घट्ने भन्नु, घट्ने कुनै कुरा घट्छ, बुझ्नुभयो नि? माइनस हुने घट्ने होइन, घटना घट्ने जस्तो हो है। तथ्य तथ्य भएर जान्छ, बुझ्नुभयो नि? जस्तै अब परमेश्वरले के भन्नुभयो? प्रकाश उज्यालो भएर जा भने चाहिँ के भयो? उज्यालो हुने तथ्य चाहिँ पुरा भयो, सत्य तथ्य भन्यो।
Yes, Isaiah chapter 55, verse 10 and 11. Isaiah chapter 55, verse 10 and 11. When God speaks, yeah, always it brings forth the fruit.
यशैया 55,
55, verse 10 and 11.
यशैया 55 को 10 र 11 हेऱ्यौँ भने जब यसमा हामीले हेऱ्यौँ, जब सही परमेश्वरले बोल्नुहुन्छ तब चाहिँ के हुन्छ? त्यहाँ केही न केही कुरा चाहिँ हुन्छ, तथ्य चाहिँ पुरा भइरहन्छ।
Okay, and then, once again. Yes, with 10 words of the covenant, God made the covenant with Israel.
अनि यो 10वटा वचनद्वारा, 10वटा के को वचनद्वारा? करारको वचनद्वारा चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूसँग करार बाँध्नुभयो।
Yes, once again, the 10 Commandments is not the law, but fundamentally, those 10 Commandments, actually, yeah, they were the covenantal words.
त्यसैले 10 आज्ञा चाहिँ के होइन, 10वटा आज्ञा होइन, तर उनीहरू चाहिँ के थियो भन्ने भने वास्तविक रूपमा हेर्ने हो भने उनीहरू चाहिँ 10वटा शब्दहरू, वचनहरू थिए। परमेश्वरको के को वचन? करारको वचनहरू थिए।
Okay, once again, God made the covenant with Israel as a husband.
परमेश्वरले यो इजरायलसँग जुन करार बाँध्नुभयो त्यो चाहिँ श्रीमानको हिसाबमा चाहिँ करार बाँध्नुभयो, उनीहरूको पतिको हिसाबमा करार बाँध्नुभयो।
Yes, as we have studied, Exodus chapter 31, verse 32.
हामीले जसरी यस के अरे प्रस्थानको 31:32 हेरेको थियौँ,
Yes, I have made it with you, yeah, a marriage covenant.
मैले तिमीसँग विवाहको करार बाँधेको छु,
I was your husband.
म चाहिँ तिम्रो के थिएँ, के हुँ? म तिम्रो श्रीमान हुँ।
Yes. And so, As we have studied in the Ten Commandments, we can find only you and I, singular you and singular I.
त्यसैले तपाईँहरूले हेर्नुभयो भने, 10 करारमा हेर्नुभयो भने तपाईँहरूले के देख्नुहुन्छ भन्दाखेरि म र तिमी मात्र देख्नुहुन्छ। यहाँ बहुवचन छैन है। म पनि एक वचन, तिमी पनि एक वचन मात्र छ।
Yes, God is our, actually my husband.
त्यसैले परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो होइन, के हो? मेरो श्रीमान, पति हुनुहुन्छ।
And then if you have another husband before me, yes, I will.
त्यसैले तिमी
I'm jealous God. Yeah, so he said.
त्यो उहाँले के भन्दै हुनुहुन्छ? तिम्रो चाहिँ म बाहेक, मभन्दा अगाडि अर्को श्रीमान छ भने, म बाहेक अर्को श्रीमान छ भने चाहिँ के छ? मलाई चाहिँ डाहा लाग्छ, म चाहिँ डाहा गर्ने परमेश्वर हो, ईर्ष्या गर्ने परमेश्वर हो भन्नुहुन्छ।
Okay. God made the people of Israel, but actually He made a covenant with each of us.
परमेश्वरले चाहिँ करार बाँध्दाखेरि चाहिँ कोसँग बाँध्नु भएको थियो? इजरायली मानिसहरूसँग बाँध्नु भएको थियो। तर सत्यतामा हेर्नु भने चाहिँ उहाँले चाहिँ यो करार चाहिँ हामी एक एक एकजनासँग व्यक्तिगत रूपमा बाँध्नु भएको करार हो।
Yeah, to you, to you,
तपाईँको लागि, तपाईँसँग
I'm your husband.
म तिम्रो श्रीमान, म तिम्रो श्रीमान हो।
I'm your husband. Yeah, very special and unique covenant.
यो चाहिँ एकदमै विशेष र एकदमै अनौठो खालको के छ, चाखलाग्दो करार छ।
Yeah, personal covenant actually.
यो चाहिँ के हो? व्यक्तिगत करार हो।
Okay. And then, yeah, after writing the document of the covenant,
त्यसपछि उहाँले जब चाहिँ यो के भन्छ, यो करारको सम्झौता पत्रलाई लेख्नुभयो,
yes, after that, God added up the explanation, yeah, of the document.
अनि उहाँले चाहिँ यो सम्झौता पत्रलाई बुझाउनको लागि के गर्नु, पछाडि व्याख्या गर्नु सुरु गर्नुभयो विस्तृत रूपमा।
Okay, document of this old covenant is Exodus chapter 20, verse 3 to 17. This is the, yeah.
अब यो सम्झौता पत्र चाहिँ कहाँ छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले कहाँ देख्न सक्नुहुन्छ? प्रस्थानको 20:3-17।
Okay, please write these verses, references.
यो पदहरूलाई,
I'll put this diagram at an examination. Please write down all.
यो पदहरूलाई तपाईँहरूले लेखेर राख्नुहोस् होइन, किन भन्दा यो चाहिँ तपाईँहरूको लागि के हुनेछ, एक्जाममा आउनेछ।
And then he added up the explanation of this document.
अनि अब परमेश्वरले चाहिँ यसमा के थप्नु, व्याख्या थप्नुभयो, यसको लागि व्याख्या गर्न सुरु गर्नुभयो।
And then, yeah, Exodus chapter explanation. Such.
यहाँ लेख्छु ल म चाहिँ, हाम्रो नेपाली यता जाउँ है। राम्रो लेख्यौँ है। Exodus,
Okay, Exodus chapter 20, verse 18 to 26, and
प्रस्थान,
chapter 21, chapter 22, chapter 23. These chapters are the explanation of the document of the covenant.
यो चाहिँ अब हामीले लेखिरहेका छौँ। यिनीहरू चाहिँ के भन्दाखेरि यो हामीहरूलाई परमेश्वरले दिनुभएको के हो, सम्झौता पत्रको बारेमा व्याख्या बयानहरू चाहिँ यसमा छ। बयान भनेर लेख्यो, व्याख्या भन्दाखेरि बयान।
Okay, and then actually the old covenant document, yeah, was completed.
प्रस्थान 20 अनि 20। अनि यो
These are the old covenant document, we call it.
द्वारा चाहिँ पुरानो करारको अथवा पुरानो करारको के भयो, सम्झौता पत्र चाहिँ यहाँबाट पुरा भयो, टुङ्गियो। यिनीहरू चाहिँ हामीहरूको के हो, पुरानो करारको पत्रहरू। बुझ्दै हुनुहुन्छ? हजुर, 20 को 18देखि 28सम्म, 18देखि 26सम्म रहेछ। सबै माफ गर्नुहोस्, यहाँ अलिकति नेपाली र इङ्ग्लिस दुइटै लेख्न सुरु गरेपछि अलिअलि कन्फ्युज हुन्छु म। हजुर, के भनेर एक्सप्लेन गर्नु भनेको?
एक्सप्लेनेसन होइन, यो करारको बारेमा चाहिँ परमेश्वरले के गर्नुभएको छ, अब पछाडि चाहिँ के थप्नुभयो, एक्सप्लेनेसन थप्नुभयो। यो चाहिँ किन यस्तो गर्ने, उस्तो गर्ने, यो किन यस्तो भयो। तपाईँले अब के भन्छ त्यसलाई लेख्दाखेरि व्याख्या गर्नुपर्ने नि त, जस्तै कुनै पनि कन्ट्र्याक्ट गर्दाखेरि त व्याख्या गरे हुनुपर्छ नि त। हजुर,
के अरे त्यो दुईटा बिचमा ए चाहिँ परमेश्वर हुनुभयो, बी इजरायल भयो, दुईटा बिचमा करार बाँध्यो, त्यसको बुँदाहरू चाहिँ 10वटा बुँदाहरू 10 आज्ञा भयो, डकुमेन्ट भनेको बुँदाहरू। अनि त्यो बुँदालाई वर्णन चाहिँ फेरि उयसमा गरेको छ अरे तल 20को 18देखि 26, 21को 22, त्यो सबै चाहिँ वर्णन गरेको त्यो बुँदाको विषयमा व्याख्या गरिदिएको छ।
हामीले गर्नु परेन। 이거 설명을 우리가 할 필요 없는 거죠, 그러면.
Okay. In another words, the actually applications of the document actually.
यसलाई चाहिँ अब हामीले के भन्नु मिल्छ भन्दाखेरि के भन्छ एप्लिकेसनलाई निवेदन पत्र, के भन्छ यो पत्र, निवेदन पत्रहरू हो यिनीहरू चाहिँ, तर प्रयोगमा ल्याउने पत्र नै भन्नुपर्छ होला यसलाई।
Okay? Yes, and then after that, okay, we have no space.
अनि त्यो सिधेपछि दासी जिउ
Okay, have you written all this?
यो लेख्नुभयो तपाईँहरूले? यहाँसम्म बुझ्नु भइरहेछ? बुझेन? बुझिरहनु भएको छैन? नबुझाएको छैन भनिहाल्नु अहिले।
त्यो सम्झौता पत्रलाई अब लागू गर्ने जुन लेखियो नि करार सम्झौता पत्र तयार भयो, त्यसलाई अब व्यवहारिक रूपमा लागू गर्ने।
हजुर हजुर, यसलाई चाहिँ व्यवहारिक रूपमा 3 नम्बर चाहिँ अब व्यवहारिक रूपमा लागू गर्ने चाहिँ अब यस्तो यस्तो छ है भनेर पालना गर्ने बुँदाहरू छ।
सम्झौताको बुँदाहरू
यो चाहिँ 3 नम्बर कि 2 नम्बर? सम्झौता पत्रको बुँदाहरू होइन, 10वटा बुँदाहरू छ। त्यो बुँदाहरू चाहिँ कसरी लागू गर्ने भनेर चाहिँ 3 नम्बरले बयान गर्छ। एकचोटि फेरि यसलाई।
Okay, and then number 4, yeah, after writing the document of the covenant, and then God ratified with the blood of the bull.
अब त्यसपछि के गर्नु भन्दाखेरि जब चाहिँ उहाँले त्यो करारहरू लेख्नुभयो त्यसपछि उहाँले के गर्नुभयो, साढे
Yeah, ratify. Do you know ratification?
के भन्छ समर्थन गर्नुभयो अथवा पुष्टि गर्नुभयो। पुष्टि उहाँले चाहिँ करारलाई चाहिँ पुष्टि गर्नुभयो।
Yes. We can see this ratification in Exodus chapter 24.
अब यसलाई हामीहरूले के भन्छ, पुष्टि मन्जुरी भन्न मिल्छ होइन। अब यसलाई चाहिँ हामीहरूले 24मा हेर्न मिल्छ, स्वीकृति। यो
That's it? Okay, thank you. Yeah, thank you.
감사합니다.
Okay, fourth. Oh, sorry.
지우개 돼 있습니다.
Oh, okay.
위에 거, 위에 거. 저기.
Yeah, good. Okay. Fourth.
4 नम्बरमा के गर्नुभयो?
Yeah, we call it ratification ceremony.
स्वीकृति हुन्छ। अब हामीहरूको चाहिँ त्यसपछि 4 नम्बरमा अथवा पुष्टि भनौँ, पुष्टि पनि भन्न मिल्छ होइन। पुष्टि र स्वीकृति एउटै होइन, पुष्टि हुन्छ।
Yes, the covenant was ratified by the blood of the bull.
अनि यो पुष्टि चाहिँ केद्वारा गरियो भन्दाखेरि यो हामीहरूको करार चाहिँ पुष्टि केबाट गरियो? रगतद्वारा। कसको रगतद्वारा? के को रगतद्वारा?
Exodus chapter 24.
4मा हेऱ्यौँ भने पुष्टि गरियो केद्वारा? साँडेको रगतद्वारा है। हामीहरूले यसलाई चाहिँ प्रस्थान 24मा हेर्न सक्छौँ।
Actually, yeah. Yes, actually,
24 अध्याय शीर्षक करार पक्का भएको।
पुष्टि पक्का, ल पक्का भनौँ, पक्का, यसलाई पक्का।
yes, paying the price of the covenant, actually.
यसले चाहिँ अब यो करार बाँधेपछि त्यसको के गर्नु पर्यो?
Paying price with,
मूल्य तिर्नुपर्ने। त्यो मूल्य चाहिँ यसरी तिर्यो साँडेको रगतद्वारा।
yes, in making contract, maybe you may write all the document, agreement, and then after that, yeah, usually we give money, yeah, for that contract. Huh?
अब के हुन्छ भन्दा दुईपट्टिले जब सम्झौता गर्छ तब के हुन्छ भन्दा सबै कुराहरू त्यो पेपरहरू सबै तयार गरिसकेपछि लास्टमा पुष्टिसम्म भएपछि के गर्नु पर्यो? अब त्यो सम्झौता पत्र बनाइदिएर मान्छेलाई के दिनुपर्छ? हामीले मूल्य तिर्नु पऱ्यो नि त, होइन? हामीहरू वकिललाई बनाउँछौँ, वकिललाई मूल्य तिर्नु पऱ्यो नि त।
Yes, if I buy some land, yeah, some piece of land, and then yeah, after writing the document of contract, and then after that, we usually pay the money
अब हामीले पनि अब यहाँ जग्गा जमिन किन्दाखेरि हामीहरूले अब दुईपट्टिले सम्झौता गरेर के गर्नुपर्छ?
for that.
अब सबै सम्झौता सिधै मालपोतमा गएर पैसा तिर्नुपर्छ, होइन? हो, त्यो के भन्छ, त्यो रकम चाहिँ हामीहरूले साँडेको रकम।
What is the price?
अनि त्यसको त्यो मूल्य चाहिँ के थियो?
Yes, the blood of the animal.
त्यो अब मालपोतले माग्ने मूल्य चाहिँ के थियो? साँडेको रगतबाट चाहिँ त्यो चाहिँ तिरियो।
Okay. And then, actually, all the ceremony of the covenant was finished.
अनि यो सिद्धिसकेपछि सबै क्रिया के अरे कार्य चाहिँ, यो करार बाँध्ने कार्य चाहिँ अथवा सबै के भन्छ सबै कार्य चाहिँ सिद्धिन्थ्यो त्यसपछि।
Yes, finishing the wedding ceremony.
जसरी हामीहरूले बिहेको एउटा कार्यक्रम सिधाउँछौँ,
And then,
त्यसपछि के हुन्छ?
bride and bridegroom enter honeymoon room, right?
room. अनि के हुन्छ, बिहे गरिसकेपछि जब बिहेको कार्यक्रम सिद्धिन्छ तब के गर्छ? श्रीमान के अरे बेहुला र बेहुली चाहिँ सुहागरातको कोठामा छिर्दछ। त्यसपछि के भयो? सिद्धियो।
Yeah, maybe some couple will have wedding ceremony on coming Sunday, maybe.
सायद कुनै कुनै कपालहरूको चाहिँ आइतबार अब हामीहरूको बिहे मनिषाको हाम्रो मन्डेमा हामीहरूको सोमबार, अरे मन्डे सोमबार हाम्रो बिहे कार्यक्रम छ भनेर सुनिरहेको छु मैले।
Monday? Monday, yeah. Okay. Anyway, after finishing the ceremony, and then they enter, yeah, honeymoon room, honeymoon house.
जेसुकै होस्, अब बिहे उनीहरूको जब चाहिँ बिहे सिद्धिन्छ, बिहेको कार्यक्रम सिद्धिन्छ तब के गर्छ उनीहरू चाहिँ अब आफ्नो सुहागरातको कोठामा छिर्छन्।
Yes, God is our husband.
परमेश्वर पिता चाहिँ हाम्रो को हुनुहुन्छ? श्रीमान हुनुहुन्छ।
We are his wife.
हामी चाहिँ के हौँ? उहाँको श्रीमती, पत्नीहरू हौँ।
And then after, yeah, finishing the covenant, making covenant, and then we should go enter, yeah, honeymoon room.
त्यही हो, जसरी अब हामीहरूको करार बाँधिन्छ, करार बाँधेपछि के गर्नु पर्यो? अब सुहागरातको कोठामा छिर्नु पर्यो।
Where is the honeymoon room, honeymoon house?
अब त्यसरी सुहागरातको घर चाहिँ कहाँ हो त? सुहागरातको कोठा चाहिँ कहाँ हो?
Yes, sanctuary.
हामीले के भन्छौँ? पवित्र स्थान भन्छौँ।
And Exodus chapter 25, verse 1, 2. Exodus chapter 31, verse 10, we can find, yeah, the honeymoon house. We call it sanctuary, holy place.
5 नम्बरमा हामीहरूले के छ? पवित्र स्थान।
Okay. Why does the Bible call the sanctuary as the holy place?
प्रकार प्रस्थान इर्मिको
Holy place, sanctuary.
1
1절부터 Exodus chapter 31, verse 10.
10। अब किन चाहिँ बाइबलले चाहिँ पवित्र स्थान भनेर भन्दछ त?
Yes, and then, yeah, the Bible calls the sanctuary as the holy place, calls the sanctuary as the holy place.
बाइबलले अब हाम्रो नेपालमा त पवित्र स्थानै भनेर भन्छ नि त, होइन? बाइबलले चाहिँ पवित्र स्थान भनेर चाहिँ किन चाहिँ भनेको होला त त्यो ठाउँलाई?
Yes, once again, what is the meaning of holy, Kadosh?
हामीले फेरि सोध्छु, पवित्रको अर्थ के हो? काडोसको अर्थ
Yes, separated and devote.
के हो? छुट्याएर के गरेको? समर्पण गरिएको।
Yes, the husband separated himself and devoted himself to, yes, his bride, his wife.
अब के गर्छ? श्रीमानले चाहिँ आफूलाई छुट्याएर आफ्नो श्रीमतीको लागि के गर्छ? आफूलाई समर्पण गरिदिन्छ।
The wife also.
अनि
Yeah, too.
श्रीमतीले पनि के गर्छ? आफूलाई छुट्याएर आफ्नो श्रीमानको हातमा आफूलाई सुम्पिदिन्छ।
Okay, and then the sanctuary is the holy place.
त्यसैले के भयो, त्यो पवित्र स्थान चाहिँ के हुन्छ, त्यसैले पवित्र भनिएको हो।
To whom?
कसको लागि पवित्र हो त्यो ठाउँ?
Yes, husband, God, wife, Israel. Only. Yeah, to those.
त्यो ठाउँ चाहिँ पवित्र स्थान भयो। कसको लागि छुट्याएको हो त्यो ठाउँ चाहिँ? केवल श्रीमान परमेश्वर पिता र श्रीमती इजरायलहरूको लागि छुट्टाएको पवित्र स्थान हो त्यो।
And so Satan or any other person can enter the sanctuary of God, can never enter into the sanctuary.
त्यो ठाउँ चाहिँ त्यसरी छुट्याएर राखेको ठाउँ भएको कारणले शैतान होस् या अरू कोही पनि मानिस होस्, बाहिरी मानिस चाहिँ त्यो ठाउँभित्र के गर्न पाउँदैन, प्रवेश गर्न पाउँदैन।
And if the sinner would go into the sanctuary, yeah, he must die.
त्यसैले कोही पनि पापी मानिस चाहिँ त्यो पवित्र स्थानभित्र छिर्थ्यो भने ऊ चाहिँ के गर्नु पर्थ्यो, मर्नु पर्थ्यो।
And then the sanctuary is the place of meeting place.
त्यसरी स्याङ्चुरी चाहिँ के हो, भेटघाटको ठाउँ हो।
Yeah, and then we call it the tent of meeting.
त्यसैले चाहिँ हामीहरूलाई त्यो के भन्छ, त्यो ठाउँलाई भेटघाटको छाप्रो भनेर भन्छ।
Later we will study about the sanctuary. Leviticus chapter 1 verse 1, we can find the word tent of meeting.
हामीले लेबीको 1:1 के गर्छौँ, भेटको छाप्रो भन्ने ठाउँ भेट्छौँ।
Leviticus chapter 1 verse 1.
हजुर, पाल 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 भनेर भन्छ। च्याप्टर 1 लेबी 1:1 हामीहरूले भेटको पाल भनेर भेट्छौँ।
Chapter 1 verse 1.
त्यसको बारेमा हामी पछि अध्ययन गर्नेछौँ।
Yes, the sanctuary was called the tent of meeting.
त्यो ठाउँलाई चाहिँ के भन्छ, भेटको पाल।
Two persons only.
त्यहाँ कतिजना मात्र छिर्न पाउँथ्यो?
God and
दुईजना मात्र हुन पाउँथ्यो।
forgiven sinner.
पहिलो चाहिँ परमेश्वर पिता, त्यसपछि एउटा चाहिँ क्षमा प्राप्त गरेको के हो, पापी।
If he would not be forgiven of their sins,
यदि त्यो मानिस चाहिँ त्यहाँ प्रवेश गर्ने मान्छेहरू चाहिँ आफ्नो पापको क्षमा पाएन भने
and then he surely die.
ऊ के हुन्थ्यो, त्यहाँभित्र छिर्ने बित्तिकै के हुन्थ्यो, मर्थ्यो। ऊ के गर्नु पर्थ्यो, मर्नु पर्थ्यो।
And then there must be the blood of the sacrifice in the sanctuary.
त्यसैले त्यो चाहिँ के हुन्थ्यो, यो त्यहाँ चाहिँ त्यसपछि के हो भन्दाखेरि त्यो ठाउँमा चाहिँ रगतको बलि चढ्नु पर्थ्यो।
After being cleansed by the blood of the sacrifice,
त्यसैले तपाईँ त्यहाँ छिर्नु पहिला चाहिँ आफूलाई चाहिँ के गर्थ्यो, त्यो बलिदानको रगतले आफूलाई पहिला सफा गरेर
only the forgiven sinner can enter the sanctuary.
त्यो आफूलाई सफा गरिसकेपछि जो जसले चाहिँ क्षमा पायो त्यो क्षमा पाएको पापीहरू मात्र त्यो पवित्र स्थानभित्र प्रवेश गर्न पाउँथे।
Okay, once again, yes.
म फेरि भन्दछु,
What is the honeymoon house?
हामीहरूको त्यो सुहागरातको घर अथवा कोठा चाहिँ कहाँ हो?
Sanctuary, holy place.
पवित्र स्थान।
Yeah, Pavitra Stan.
स्थान 여기는 생추어리라고 없고 그냥 바로 그냥 신청하는 स्थान,
Pavitra Stan. Yeah, Pavitra Stan. Good. Okay.
거룩한 곳 바로.
Yeah. And after that,
त्यसपछि
and finally, yes, God, our husband, gives us his signal, wedding ring.
अनि अन्तिममा Wedding ring. अनि अब उहाँले चाहिँ हामीहरूलाई आफ्नो चिनो दिनुहुन्छ।
Yeah, ring.
त्यो चाहिँ अब बिहे गरेको श्रीमान श्रीमतीको बिचमा चाहिँ के दिन्छ, औँठी, बिहेको औँठी दिनुहुन्थ्यो उहाँले चाहिँ।
Exodus chapter 31, verse 11 to 17, we can find wedding ring.
अब हामीहरूले चाहिँ 6मा के देख्छौँ भन्दाखेरि चिनो, चिनो अथवा यसलाई के भन्छ, विवाहको औँठी, बिहेको औँठी। यसलाई चाहिँ हामीहरूले प्रस्थान 31:11 देखि 17सम्म देख्न सक्छौँ।
Yes, wedding ring is the sign of marriage covenant.
बिहेको औँठी चाहिँ के हो? बिहेको करारको चिनो हो।
And then the Sabbath is the sign of the covenant,
अनि त्यसैले हामीहरूले जुन चाहिँ सबात छ, विश्राम दिन चाहिँ के छ, त्यो चाहिँ हामीहरूको करारको चिनो चाहिँ विश्राम दिन हो, परमेश्वरले दिनुभएको।
everlasting sign of the covenant.
उहाँले चाहिँ दिनुहुने अनन्तसम्म रहने चिनो चाहिँ त्यही हो।
And so we will keep the Sabbath in the new heavens and new earth.
त्यसैले हामीले नयाँ पृथ्वी र नयाँ स्वर्गमा पनि सबात दिनलाई चाहिँ पालना गर्नेछौँ।
And lastly,
अनि अन्तिममा
God gave us the document of His covenant.
परमेश्वरले चाहिँ हामीहरूलाई आफ्नो के भन्छ त्यसलाई आफ्नो करारको पात्र दिनुभयो।
Yes, number 7, we can see the document itself in Exodus chapter 31, verse 18. God gave Moses, the documents of the covenant.
परमेश्वरले चाहिँ पत्र चाहिँ मोशालाई दिनुभयो। अब हामीहरू के भन्ने यसलाई चाहिँ विवाहको के भन्छ म्यारेज रेजिस्ट्रेसन भन्छ नि, विवाह दर्ता पत्र।
Okay.
यो चाहिँ केमा दिनुभएको छ भन्दाखेरि प्रस्थान दर्ता पत्र, अरे दर्ता पत्र लेखौँ है यहाँ फेरि पछि confuse हुन्छ तपाईँ फेरि।
Yes. Okay. Yes, the Bible says this document the Bible calls this document paper as the testimony, tablets of testimony.
अनि बाइबलले चाहिँ यो दर्ता पत्रहरूलाई के भनेर बोलाउँछ भन्दाखेरि के भन्छ गवाईको पात्रहरू भनेर भन्छन्।
In Hebrew word edut.
यसलाई गवाईलाई चाहिँ हिब्रूमा के एडुट, एडुट गवाई।
Edut. Okay, what's the meaning of edut, covenant, testimony?
एडुटको अर्थ के भयो त? त्यो गवाईको अर्थ चाहिँ
Yes, this word, original meaning is repetition actually.
Repetition.
Yeah. Speaking again and again.
यसको के भन्छ ठेट अर्थ चाहिँ के हुन्छ भन्दाखेरि बारम्बार एउटै कुरालाई के गरिरहनु, दोहोऱ्याउनु, दोहोऱ्याउनु भन्ने अर्थ हुन्छ यसलाई, कुरालाई दोहोऱ्याउनु।
Repetition. Yes, and then 10 Commandments, as I told you, 10 Commandments is the covenantal words. And then 10 Commandments always speaks to us, you have married with God, your husband.
अनि 10 आज्ञाले चाहिँ के हो? 10 आज्ञा चाहिँ करारको शब्द हो। 10 आज्ञाले चाहिँ हामीहरूलाई लगातार के भनेर सधैँ के कुरा दोहोऱ्याएर बस्छ, हामीको अगाडि आएर के कुरा चाहिँ दोहोऱ्याउँछ, तिमीले चाहिँ परमेश्वरसँग बिहे गरेको छौ है भनेर चाहिँ त्यो कुरालाई हाम्रो अगाडि बारम्बार भनिरहेको छ।
Okay, have you continued to write your sin list?
के तपाईँहरूले आफ्नो यो सिन लिस्टहरू, हाम्रो पापको यो उनीहरू लेखिरहनु, बुँदाहरू लेखिरहनु भएको छ लगातार?
Yes, that is, sin is the actually breaking sin of the covenant of God.
अनि हामीहरूले यो पाप चाहिँ के हो? परमेश्वरसँग हामीहरूले बाँधेको करारलाई तोड्नु जस्तै कुरा हो,
Actually, betrayal.
उहाँलाई धोका दिनु जस्तै कुरा हो।
Okay. Yes, this is the structure of the old covenant.
यो चाहिँ पुरानो करारको के हो? यो चाहिँ यसरी के भन्छ अघि हामीले भने जस्तो प्रक्रिया होइन, अघि हामीले प्रक्रिया पनि हो, अनि अघि हामीले हेरेको संरचना पनि यही हो, संरचना है यो।
Yeah, you should memorize this. Very important diagram.
याद गर्नुहोस् ल, पुरानो करारको संरचना लेख भनेर भनेपछि यो 7वटा तपाईँले लेख्नुपर्छ है।
I put this at an examination.
यो तपाईँहरूको एक्जाममा आउँछ यो,
Yeah. Don't worry.
चिन्ता नगर्नुहोस्।
If you write this diagram, in detail, you should, you may write all these contents, okay?
यदि उहाँले विस्तृत रूपमा लेख भनेर भनेपछि के गर्नुपर्छ, तपाईँहरूले सबै कुरालाई चाहिँ फटाफट लेख्नुपर्छ है, चिन्ता नगर्नुहोस् रे।
Okay, and then we are going to the antitype of the old covenant.
त्यसपछि अब हामीहरू चाहिँ पुरानो करारको के गर्नेछौँ, प्रतिरूपमा जानेछौँ। अब यो चाहिँ रूप हो, अब प्रतिरूपमा अस्ति हामीले एन्टिटाइप भनेर भनेको थियो नि, त्यसमा है
Yes. Once again, this old first covenant was a shadow or type of new covenant.
नयाँ यो पुरानो करार चाहिँ फेरि भन्दैछु मैले, पुरानो करार चाहिँ के थियो, नयाँ करारको छाया या रूप थियो।
Yes, before the coming of Jesus,
येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म
God showed his promise and covenant throughout the ages. And for 4,000 years, God repeated his promise.
परमेश्वरले चाहिँ त्यहाँ अब छोडिएको मानिसहरूलाई, जो चाहिँ झरेको मानिसहरूलाई के गर्नुपर्ने थियो, येशू ख्रीष्ट आउनुभन्दा अगाडिसम्म उहाँले चाहिँ 4000 वर्षसम्म चाहिँ उहाँले चाहिँ के गर्नुभयो, लगातार बारम्बार आफ्नो करार र बाचालाई चाहिँ उहाँले देखाइरहनु भएको यो पुरानो करारहरूबाट 4000 वर्षको अवधिसम्म उहाँले चाहिँ लगातार के देख्नुभयो, आफ्नो बाचालाई देखाउनु भयो।
Yeah. Yes. Yes. Finally, yes, Jesus appeared to make the new covenant.
अनि अन्तिममा अनि येशू ख्रीष्ट आउनुभयो नयाँ करार बनाउनको निम्ति।
Okay, let's go to the new covenant.
अब हामी नयाँ करारमा जानेछौँ।
Yes.
पुरानो करार लेख्नुभयो? केही नबुझेको कुरा छ हजुरहरूले?
Oh, yeah, good.
हजुर,
Okay, let's go to the new covenant.
नबुझ्ने। हामी अब नयाँ करारमा जानेछौँ।
Luke chapter 22, verse 20. Yes. Yeah, he said at the Last Supper,
लुका 22:20 उहाँले चाहिँ अन्तिम भोजनमा भन्नुभयो,
I make new covenant by my blood.
उहाँले के भन्नुहुन्छ, मैले चाहिँ मेरो रगतद्वारा नयाँ करार लेख्नेछु।
With whom? With whom?
कोसँग चाहिँ नयाँ करार बाँध्नेछु भन्नुभएको त उहाँले?
Yes, with his disciples.
उहाँको चेलाहरूसँग।
And then contractor A is
त्यसपछि अब पक्ष क चाहिँ ए चाहिँ को भयो, क पक्ष चाहिँ को भयो?
Jesus.
येशू हुनुहुन्छ। यहाँबाट लेख्छु ल म। क पक्ष,
Okay.
पक्ष क चाहिँ येशू।
Who is B?
त्यसै ख चाहिँ को हुनुभयो त?
Yeah, disciples of Jesus.
Be चाहिँ को भयो?
Okay, and then
ख चाहिँ चेलाहरू।
what is the document of the new covenant?
त्यसरी अब यो नयाँ करारको बुँदा अथवा के भन्छ, यो के भन्छ सम्झौता पत्रको बुँदा चाहिँ के हो त, के के छ त?
2 Corinthians chapter 3, verse 3. Okay, let's go to 2 Corinthians chapter 3, verse 3. Apostle Paul says, God has written his law on our hearts, not on the stone tablet.
दोस्रो कोरिन्थी 3:3 हेर्नेछौँ। त्यहाँ के हुनुहुन्छ, येशू परमेश्वरले चाहिँ हाम्रो आफ्नो करारलाई चाहिँ कहाँ लेख्नु, हाम्रो हृदयमा लेख्नुभयो भनेर लेखेको छ है। यसलाई हामी के भन्छ, पत्र।
Why? Eh?
म हजुर ए त्यो नयाँ, त्यो पुरानो करार थियो पहिला, अहिले नयाँ करारको बारेमा हेर्दैछु क्या हामीहरू।
Hmm?
एकछिन।
Yes, not on the stone tablet, but on the heart tablet, God wrote his covenant, document of the covenant, 10 Commandments.
उहाँले चाहिँ के भन्छ त्यसलाई, नयाँ करारलाई चाहिँ के लेख्नुभयो, हाम्रो हृदयमा लेख्नुभयो, ढुङ्गाको पाटीमा होइन भनेर भनेको छ।
Why did God send his Holy Spirit at the Pentecost?
परमेश्वरले किन आफ्नो के भन्छ त्यसलाई उसलाई पठाउनु भयो, पवित्र आत्मालाई पेन्टिकोस्टमा पठाउनु भयो,
To make covenant.
ताकि उहाँले चाहिँ करार बाँध्न सक्नुभएको होस् भनेर।
And then the Holy Spirit, actually, the Holy Spirit wrote his law, 10 Commandments, on the hearts of his disciples.
अनि उहाँले चाहिँ पवित्र आत्माले चाहिँ आफ्नो के भन्छ चेलाहरूको हृदयमा चाहिँ नयाँ करारलाई लेखिदिनु भयो। तपाईँहरूलाई के चाहिँ कन्फ्युजन भयो भने त यहाँ माथि मेटायो भने कन्फ्युजन भयो उहाँको? ए पक्ष क, क पक्ष ख पक्ष दुईटाको बिचको करार हो, के भन्छ सम्झौता हो नि त।
Okay. And then we can call Pentecost was the ceremony of the covenantal,
त्यसैले हामीले के भन्न सक्छौँ त, पेन्टिकोस्ट चाहिँ कार्यक्रम थियो के गर्नलाई, करार बाँध्ने कार्यक्रम थियो भनेर बुझ्दा हुन्छ हामीहरूले।
promise.
तपाईँहरू पछाडि बसेर अलिक कन्फ्युज हुनुभएको छ, ए 다시 한 번만 시작할게요. 이거 조금만. 사람들이 또 쓰다가 길이 일어났나 그래서
Okay, once again, the Pentecost is the covenantal ceremony, actually.
अब फेरि भन्दछु, पेन्टिकोस्ट चाहिँ करार बाँध्ने कार्यक्रम थियो।
Yes, remember? Yeah, crossing the Red Sea, and then they arrived at the Mount Sinai, and upon that mountain God descended to make the covenant with Israel.
तपाईहरुलाई याद छ होला, इजरायलीहरू चाहिँ जब चाहिँ उनीहरूले लाल समुद्रलाई पार गरे, लाल समुद्र पार गरेपछि मात्र सिनै पर्वतमा येशू ख्रीष्ट आउनु, परमेश्वर आउनुभयो र के गर्नुभयो, उनीहरूसँग करार बाँध्नुभयो।
Yes, crossing the Red Sea, actually, 1 Corinthians chapter 10, verse 1 and 2, the Bible says that is a baptism.
अनि बाइबलले के भन्छ भन्दाखेरि उनीहरूले जब चाहिँ लाल समुद्र पार गरे त्यति बेला चाहिँ त्यहाँ बाइबलले चाहिँ त्यसलाई के भन्छ,
By the blood of Jesus, they were baptized into Christ.
उनीहरूले चाहिँ लाल समुद्र पार गरेको चाहिँ के हो, उनीहरूले चाहिँ बप्तिस्मा लिएको हो भनेर भनेको।
And after that, God made the covenant with Israel, with the disciples of Jesus.
अनि त्यसपछि अनि परमेश्वरले चाहिँ आफ्नो इजरायलसँग चाहिँ के गर्नुभयो, करार बाँध्नुभयो।
Yes. Okay, and then, unless we were forgiven of our sins, we can never be made with God the covenant.
त्यसैले जबसम्म चाहिँ हामीहरूले हाम्रो पापको क्षमा पाउँदैनौँ तबसम्म चाहिँ हामीहरूले परमेश्वरको करारसँग, हामीहरूले परमेश्वरसँग करारको सँग भेट्न पाउँदैनौँ।
New covenant, actually. Yeah.
हामीहरूले करारको परमेश्वरसँग भेट्न पाउँदैनौँ, नयाँ करारको परमेश्वरसँग।
Yes, and then, okay. What is the contents of the document? Once again, what is the contents of the document?
त्यसैले यो पत्रको के भन्छ त्यसलाई, उहरू चाहिँ के हो, बुँदाहरू चाहिँ के के छ, सम्झौता पत्रको बुँदाहरू चाहिँ के छ त?
Yes, of course, 10 Commandments.
बुँदा चाहिँ के हो, 10 आज्ञाहरू, 10वटा बुँदाहरू छन्, 10 आज्ञाहरू।
This is the document of the covenant, new covenant. And then Jeremiah chapter 31, verse 33.
यर्मिया 31:33मा त्यसरी लेखेको छ।
Yes, Jeremiah prophesies of the new covenant.
अनि यर्मियाले
I will write my law on your hearts.
चाहिँ के को बारेमा अगमबानी गरेको थियो भन्दाखेरि नयाँ करारको बारेमा अगमबानी गरेको थियो। के भनेर अगमबानी गरेको थियो? मैले मेरो नयाँ करार चाहिँ तिमीहरूको मुटुमा लेख्नेछु।
Yes, this prophecy was fulfilled in Christ. Hebrews chapter 10, verse 10 to actually 16, we can find the new covenant.
अनि यो अगमबानी चाहिँ कहाँ पुरा भन्दा हिब्रूमा, हिब्रू 10:10-16 चाहिँ हामीहरूले पुरा भएको देख्छौँ। त्यहाँ चाहिँ हामीले नयाँ करार भेट्न सक्छौँ। हिब्रू।
And so, verse 16, the Bible says,
अनि 16, 10, 16मा प्रभुले भन्नुहुन्छ,
this is the covenant that I will make with them after those days, says the Lord. I will put my law into their hearts, and in their minds I will write them.
जुन बाचा म ती दिनहरू पछि तिमीहरूसित बाँध्नेछु त्यो बाचा यही हो, परमप्रभु भन्नुहुन्छ, म मेरो व्यवस्थाहरू तिनीहरूको हृदयभित्र हालिदिनेछु र तिनीलाई तिनीहरूको मनहरूमा लेखिदिनेछु। त्यसपछि उहाँले फेरि भन्नु हालिदिनेछु, लेखिदिनेछु।
Okay, once again,
म फेरि भन्छु,
this is very important. You should remember.
महत्त्वपूर्ण छ।
What is the document of the new covenant?
नयाँ करारको सम्झौता पत्र के हो?
Yeah, 10 Commandments.
10 आज्ञा। नयाँमा पनि 10 आज्ञा, पुरानो पनि के हो? 10 आज्ञा हो है। सम्झौता पत्र चाहिँ एउटै छ। सम्झौता पत्रको बुँदाहरू चाहिँ 10 आज्ञा।
Yes, the document of the covenant was not changed.
त्यो बुँदाहरू चाहिँ के भएको छैनन्? परिवर्तन भएको छैनन्।
Yes, in Jeremiah chapter 31, verse 33, at that time, that time was Old Testament times.
यर्मिया 31:33मा त्यो समय चाहिँ के थियो? यर्मिया 31:33मा के थियो? पुरानो करारकै समय थियो नि त, होइन?
Yes, Jeremiah clearly prophesied, "I will write my law on their hearts."
तर यर्मियाले के भन्दैछन् भन्दाखेरि त्यहाँ भविष्यवाणी गर्दैछन्, मैले चाहिँ मेरो नियमहरू तिनीहरूको हृदयमा लेखिदिनेछु।
But the Protestant church pastors changed the law of God, actually the document of the covenant.
तर धर्म के अरे हामीहरूको धर्म सुधार भएपछि प्रोटेस्टेन्ट चर्चहरूको पास्टरहरूले, गुरुबाहरूले चाहिँ के गर्थे, यो बुँदाहरूलाई चाहिँ परिवर्तन गर्थे।
Yes, originally the Roman Catholic changed, but most Protestant churches follow that same way.
वास्तविक रूपमा हेर्ने हो भने परिवर्तन गरेको चाहिँ रोमन क्याथोलिकले हो, तर प्रायः जस्तो प्रोटेस्टेन्ट चर्चले चाहिँ के गर्यो, त्यसलाई पछ्याए।
They say, very interestingly, Protestant church theologians say,
यो प्रोटेस्टेन्ट चर्चको के भन्छ यो थियोलोजिनहरू, बाइबल विशेषज्ञहरूले के भन्छन् भन्दाखेरि,
before rising of Roman Catholicism, the primitive church, usually kept the Sunday, first day.
पहिलो शताब्दीको चर्चहरू थियो,
There is no base in the Bible, but they strongly emphasize that. Very strange, actually.
यो अनौठो कुरा के छ भन्दाखेरि यो प्रोटेस्टेन्ट चर्चहरूले पनि के भनेर दाबी गर्छन् भन्दाखेरि यो रोमन क्याथोलिक भन्ने बन्नुभन्दा अगाडि पनि यो पहिलो शताब्दीको चर्चहरू जुन चाहिँ पहिलो प्राथमिक चर्चहरू थिए तिनीहरूले पनि शनिबार होइन आइतबार मान्थे भनेर कतिवटा प्रोटेस्टेन्ट चर्चहरूले दाबी गरिरहेको छन्।
Yes, the disciples of Jesus has kept the Sabbath, not the Sunday.
तर हामीहरूले बाइबललाई हामीहरूले राम्रो हेऱ्यौँ भने येशू ख्रिस्टको चेलाहरूले पनि सबातलाई पालना गर्थे, उनीहरूले आइतबार पालना गरेको देखेको छैन।
There is no record in the Bible. Yeah, Protestant churches followed only the way of Roman Catholicism.
अनि लास्टमा गएर प्रोटेस्टेन्ट चर्चहरू जुन चाहिँ अहिले छन् उनीहरूले चाहिँ केलाई पछ्याउन सुरु गरे, रोमन क्याथोलिकले बनाएको वेदीहरूलाई चाहिँ पछ्याउन सुरु गरे।
Okay? Actually, to speak of their wrongdoings, yeah, it is meaningless actually.
अहिले अब उनीहरूको गल्तीमा औँला उठाउनु चाहिँ अहिले अर्थहीन छ।
Yeah, we must go back to the Bible only.
हामीहरू चाहिँ त्यसैले म लगातार भन्छ हामी चाहिँ बाइबलमा फर्केर जानुपर्छ है।
Yeah. What does God say to us?
येशू परमेश्वरले हामीलाई के भन्नुहुन्छ?
Yes, if you have made the covenant with your God, yes, God surely wrote his law upon our hearts.
यदि तपाईँले आफ्नो करार परमेश्वरसँग बाँध्नुभएको छ भने परमेश्वरले निश्चय नै हाम्रो हृदयमा चाहिँ के गर्नुभएको हुन्छ, आफ्नो करार लेख्नुभएको हुन्छ।
Yes, we cannot break God's covenant.
त्यसैले हामीले परमेश्वरको करारलाई चाहिँ हामीले तोड्न सक्दैनौँ।
Please don't be deceived by human words.
त्यसैले तपाईँहरू चाहिँ मानिसहरूको शब्दद्वारा, बोलीद्वारा चाहिँ तपाईँहरू के नहुनुहोस्, छलमा भ्रममा नपर्नुहोस्।
Okay, and then once again, the explanation of the covenant, actually, we can find in the New Testament.
अनि
Especially, we can find these explanations of this document, Ten Commandments. We can find Matthew chapter 5 to 7.
हामीहरूले यो बुँदाहरूको बारेमा, सम्झौता पत्रको बुँदाहरूको बारेमा चाहिँ के भन्छ बयान गरेको अथवा व्याख्या गरेको चाहिँ हामीहरूले नयाँ करारको मत्तीको 5-7 भेट्न सक्छौँ।
Matthew chapter 5, verse 17, Jesus said, "I came to you not to abolish the law of God, but to fulfill the law of God."
Matthew 5:17 येशू ख्रीष्टले के भन्नुहुन्छ? म चाहिँ यस हेतुले आएँ कि व्यवस्थालाई नष्ट के अरे रद्द गर्नलाई होइन, तर पुरा गर्नलाई।
Yes, this word fulfill in Greek word pleroo. Pleroo means actually fulfill.
के भन्छ त्यसलाई? यो पुरा गर्नु भनेको चाहिँ ग्रिक भाषामा प्ल्यारो भन्छ। त्यसको अर्थ चाहिँ के हो? साँच्चीकै पुरा गर्नु, अन्त्य गर्ने होइन, पुरा चाहिँ गर्नु, पालना गर्नु।
Yeah. For example, this cup, yeah, is not full.
हेर्नु है त।
And so, yeah, I will, fill this cup with the water. Yeah, like that.
Okay, यो अहिले यो तपाईँले बोतल देख्नु भएको छ, यो बोतल पानी भरेको छ यसमा।
छैन नि, होइन? अब परमेश्वरले के भन्नुभयो भन्दा मैले चाहिँ पुरा गर्छु भने चाहिँ के हो, यसलाई भर्छु, पुरा भर्नलाई आउनुभयो भनेर भनेको है। मैले अब यसलाई के गर्नेछु, पानी हालेर माथिसम्म भर्नेछु।
Why does Jesus fulfill the law of God?
किन चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरको नियमलाई चाहिँ पुरा गर्नुभयो त, भर्नुभयो?
Yeah, yes, scribes and Pharisees actually abandoned the weightier things of the law.
के भन्दाखेरि भारी भारी कुराहरू चाहिँ शास्त्री र फारिसीले चाहिँ भारी भारी कुराहरूलाई चाहिँ के गरेका थिए, के भन्छ, रद्द गरिदिएका थिए।
Matthew chapter 23, verse 23.
Matthew 23:23मा हामी हेर्नेछौँ।
Jesus sadly said to the leaders of the Jewish people, you abandoned the weightier things of the law.
त्यसरी परमेश्वरले चाहिँ सिधै भन्नुभएको छ, तिमीहरूले चाहिँ के गरे, तिमीहरूले विश्वासलाई चाहिँ छोडेको छौ,
Yes,
गहकिलो कुराहरू चाहिँ तिमीहरूले छोडिदिएका छौ।
they kept only the letters of the law of God.
उनीहरूले चाहिँ के मात्र गर्थे, लेखेको कुराहरू मात्र पालना गर्थे।
Yes, Jesus calls that your righteousness, the Pharisees' righteousness.
त्यसैले चाहिँ उहाँले चाहिँ तिनीहरूलाई के भन्नुभयो, यो चाहिँ मेरो धार्मिकता होइन, यो चाहिँ मानसिक धार्मिकता हो, फारसीहरूको धार्मिकता हो भनेर भन्नुभएको छ।
Yeah, later we will study about the righteousness by faith. At the time I will explain more.
यसको बारेमा चाहिँ हामीले पछि हामीहरूको जब चाहिँ यो विश्वासद्वारा धार्मिकता भन्ने शब्द अब उहाँ पुग्छ, हामी त्यो पाठमा पुग्छौँ, त्यति बेला मैले यसको बारेमा अझ तपाईँहरूलाई विस्तृत रूपमा सिकाउने छु।
Actually, they don't know the righteousness of God.
भन्ने पर्ने नै फारिसीहरूले शास्त्रीहरूलाई चाहिँ के थाहा थिएन, परमेश्वरको धार्मिकताको बारेमा चाहिँ उनीहरूलाई थाहा थिएन।
Yes, Romans chapter 10, verse 3 and 4, Apostle Paul says,
रोमी 10:3 र 4मा चाहिँ पावलले भनेका छन्,
they don't know the righteousness of God. And instead of the righteousness of God, they, yes, show their own righteousness.
तिनीहरूले चाहिँ परमेश्वरको धार्मिकतालाई चिन्दैनन्, तपाईँको धार्मिकतालाई चिन्दैनन्, तर तपाईँको धार्मिकताको साटोमा यिनीहरूले चाहिँ आफ्नो धार्मिकता देखाउन खोज्दछ।
The righteousness of Pharisee?
मान्छे फारसीहरूको यो धार्मिकता चाहिँ के थियो?
Yes, Matthew chapter 5, verse 20.
Matthew 5:20 लेखेको छ,
Yes, your righteousness. Yeah. Their righteousness is keeping the law only by letter.
उनीहरूको धार्मिकता चाहिँ केमा थियो? उनीहरूले चाहिँ आफूलाई कहिले धर्मी भन्थ्यो भन्दाखेरि जब उनीहरूले चाहिँ व्यवस्थालाई लेखेको हिसाबमा लेखेको कुराहरू चाहिँ पालना गर्थे, तब उनीहरूले आफूलाई धर्मी भन्थे।
Yes, for example, Matthew chapter 25, verse 21 to 24, Jesus said,
Matthew 5:21 देखि 25सम्म 24सम्म प्रभुले यो भन्नुभयो,
even though you cannot murder any other people, but you can murder your neighbor by despising words, yeah, by hatred, yeah. You can murder other people.
तिमीहरूले शारीरिक रूपमा मानिसलाई मार्दैन होला, तर तिमीहरूले आफ्नो छिमेकीलाई मार्न सक्छौ। केद्वारा? आफ्नो कपटी शब्दद्वारा र घृणाद्वारा आफ्नो छिमेकीलाई मारेको हुन्छ।
Yes, yes, Jesus says,
येशूले भन्नुभयो,
the greatest command of God is love, is to love your God with all your heart, with your life, and with all your will.
त्यहाँ परमेश्वरले के भन्नुभएको छ?
And love your neighbor as yourself.
सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो? तिम्रो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा समझले र तिम्रो सारा मनले प्रेम गर।
Yes?
त्यो भयो। दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर।
And so, Romans chapter 3, yeah, verse 20, yeah, the Bible clearly says, no man can keep the law of God actually by flesh.
अनि फेरि त्यसैले रोमीमा चाहिँ के लेखेको छ 3मा, कुनै मानिसले पनि शारीरिक रूपमा परमेश्वरको आज्ञालाई के गर्न सक्दैन, पूर्ण रूपमा पालना गर्न सक्दैन।
Yes, anyway,
3 verse
verse 20.
20, रोमी 3:20 चाहिँ त्यसरी लेखेको छ,
No man can be righteous before God by keeping the law.
कुनै मानिस पनि परमेश्वरको अगाडि के हुन सक्दैन, धर्मी ठहराउन सक्दैन।
Never. We can never be righteous.
कहिले पनि हामी कहिले पनि के हुन सक्दैन, परमेश्वरको अगाडि धर्मी हुन सक्दैनौँ।
And then actually we cannot say we keep the law of God. No.
त्यसैले हामीले भन्न कसैले पनि के भन्न सक्दैन, मैले परमेश्वरको आज्ञालाई पूर्ण रूपमा पालन गरेको छु भनेर भन्न सक्दैन।
Nobody can keep the law. And then God's righteousness is so totally different from man's righteousness.
तर परमेश्वरको धार्मिकता जुन छ, परमेश्वरले बयान गर्नुहुने धार्मिकता चाहिँ मानिसले सोचेको धार्मिकता अथवा मान्छेले बयान गर्ने धार्मिकतासम्म पूर्ण रूपमा फरक छ।
Later we will study about this very important topic, righteousness.
हामीले यसको बारेमा पछि फेरि अध्ययन गर्नेछौँ, किनभने यो पनि महत्त्वपूर्ण विषय हो।
Okay, anyway, Jesus explained the law of God in Matthew chapter 5, 6, and 7.
परमेश्वरले चाहिँ परमेश्वर, के अरे, परमेश्वरको नियमलाई चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टले चाहिँ मत्ती 5, 6 र 7मा चाहिँ 5 अध्याय, 6 अध्याय र 7 अध्यायमा चाहिँ उहाँले यसको बारेमा वर्णन गर्नुभएको छ।
Yes, after making the covenant, and then Jesus ratifies the covenant with his blood.
अनि अब अस्ति पुरानो करार चाहिँ केले पक्का गरियो? साँडेको रगतले पक्का गरियो। नयाँ करार चाहिँ जब सबै करार बाँधेपछि केद्वारा पक्का गरियो? येशू ख्रीष्टको रगतद्वारा पक्का गरियो।
Luke chapter 22, verse 20.
लुका 22:20मा।
Okay. Not by the blood of the bull, but by the blood, yes, of Jesus. Jesus ratified the covenant.
साँडेको रगतद्वारा होइन, तर केद्वारा? येशूको रगतद्वारा पक्का गरियो।
Actually, he paid the price, his own blood.
उहाँले चाहिँ आफ्नै रगतले के गर्नुभयो? त्यसको मोल चुकाउनु भयो।
And then, what is the fifth?
अनि त्यसपछि पाँचौँ चाहिँ के थियो त?
Yeah, sanctuary.
अब अघि हामीहरूले के त पवित्र स्थान होइन, चारमा पक्का।
And then, where is the sanctuary?
त्यसो नि ऊ चाहिँ कहाँ छ त? पवित्र स्थान चाहिँ कहाँ छ त अब?
Where is the sanctuary?
पवित्र स्थान कहाँ छ अब? हनिमुनको घर कहाँ हो? हनिमुनको घर।
Yes, we have studied about the new spirit and new heart after being forgiven our sins.
हामीले क्षमा पाइसकेपछि के हो? नयाँ शरीर र नयाँ हृदयको बारेमा हामीले अध्ययन गरिसकेका छौँ।
Okay? Yes, you should remember this structure, very important structure.
तपाईँले यसलाई चाहिँ अलिकति राम्रोसँग याद गर्नुपर्छ। यो संरचना चाहिँ एकदमै महत्त्वपूर्ण संरचना हो।
Yes, Psalms chapter 51, verse 10. After confessing, after repenting of his sin, David asked God to give new heart and new spirit. And then within the new spirit, yes, David asked to God the Holy Spirit.
अब हामीले याद गर्नुपर्छ भजन सङ्ग्रह 51:10मा के लेखेको छ? दाउदले के भने, ममा चाहिँ नयाँ हृदय र स्थिर नयाँ मनलाई, आत्मालाई सृजन होस् भनेर भन्यो। त्यसपछि त्यो नयाँ आत्मामा चाहिँ को बस्नुहुन्छ? नयाँ आत्मामा को बस्नुहुन्छ? पवित्र आत्मा बस्नुहुँदछ है।
Yes, 1 Corinthians chapter 6, verse 19.
पहिलो कोरिन्थी
Yes, 1 Corinthians chapter 6, verse 19. The Bible says,
6:19मा बाइबलले भन्छ,
yes, your body is the temple of the Holy Spirit who is in you.
तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो जो चाहिँ तिमीहरूमा वास गर्नुहुँदछ।
Where is the sanctuary?
कहाँ चाहिँ पवित्र स्थान रहेछ?
Yes, our body.
हाम्रो शरीर।
Actually, not our body, but our heart, new heart, new spirit is the sanctuary,
हाम्रो साँच्ची फेरि बाहिरी देह होइन, कहाँ हो?
holy place.
नयाँ हृदय र नयाँ आत्मा, त्यो चाहिँ पवित्र स्थान हो।
And then,
त्यसपछि
yes, Jesus gave us his sign of making the covenant.
परमेश्वरले चाहिँ हामीहरूलाई के दिनुभयो फेरि? अब अघि बिहेको औँठी जस्तो के दिनुभयो? चिन्ह दिनुभयो।
Yes, Mark chapter 2, verse 27 and 28, Jesus said, I am the Lord of the Sabbath.
6 Mark
Mark chapter 2, verse 27 and 28. I am the Lord of the Sabbath.
2:27-28,
Yes, and then Hebrews chapter 4, verse 9, we can see another word. Very important one. Yeah, maybe tomorrow, yeah, I will study with you this topic.
Hebrew
Hebrews chapter 4, verse 9.
4:9 मा पनि लेखेको छ।
Yeah, very important word, we can find it.
यो मर्कुस 2:27 के लेख्नु भएको छ परमेश्वरले भन्दाखेरि के भन्नुभयो उहाँले? म चाहिँ सबातको पिता हुँ, म चाहिँ सबातको परमेश्वर हुँ भनेर भन्नुभएको छ।
Actually, the Sabbath was given as the sign of the covenant.
त्यसैले यो सबात चाहिँ के को हिसाबमा दिएको थियो? करारको चिन्हको हिसाबमा दिएको थियो।
Yes, if we study the Hebrews chapter 4, 1 to 9,
हामीले हिब्रू 4को 1देखि 9सम्म अध्ययन गऱ्यौँ भने
yes, the Sabbath was given as the sign of the covenant. We can see that. Yeah.
हामीले चाहिँ राम्रोसँग देख्न सक्छौँ कि परमेश्वरले दिनुभएको करारको चिन्हको हिसाबमा चाहिँ उहाँले हामीलाई के दिनुभएको छ? सबात दिनुभएको छ, विश्राम दिन दिनुभएको छ भनेर हिब्रू 4को 1देखि 9सम्म हामीले हेऱ्यौँ भने एकदमै स्पष्ट रूपमा हामीले देख्न सक्छौँ।
Yes, finally.
अनि अन्तिममा
What is the testimony of the covenant?
त्यसो भने अब त्यो गवाई चाहिँ के हो त? यो के भन्छ, यो करारको गवाई चाहिँ के हो?
Okay. What is the covenant? The testimony of covenant.
यो गवाई चाहिँ कहाँ छ त? यो करारको गवाई चाहिँ कहाँ छ? अघि हामीहरूले औँठी पायो, औँठीपछि के पाइन्छ हामीहरूले? गवाई एउटा थियो भनेको थिएन, गवाई चाहिँ कहाँ छ त यसमा चाहिँ?
2 Corinthians chapter 3, verse 3.
दोस्रो कोरिन्थी 3:3।
Okay, let's go to 2 Corinthians chapter 3, verse 3. Clearly, you are an epistle of Christ, ministered by us, written not with ink, but by the Holy Spirit of the living God.
यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ, जसको रचना हाम्रो सेवाद्वारा भएको हो, जुन पत्र चाहिँ मसीहले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको, ढुङ्गाको पाटीहरूमा होइन तर हृदयको मासुरूप पाटीहरूमा लेखिएको छ।
Yes, who is the testimony of God's covenant?
त्यसो भने परमेश्वरको करारको गवाईहरू चाहिँ को हो त? को चाहिँ गवाईहरू हो?
Yes, newborn Christian.
नयाँ जन्मेको विश्वासीहरू चाहिँ गवाई।
You are the testimony of God.
तपाईँहरू चाहिँ को हुनुहुन्छ? परमेश्वरको गवाईहरू हुनुहुन्छ।
Yeah, God surely, yeah, certainly He wrote His covenantal document on your hearts.
किन भन्दा उहाँले के भन्नुहुन्छ? मैले चाहिँ मेरो करार कहाँ लेखेको छु? तिमीहरूको हृदयमा।
We call it new heart or new spirit.
त्यसैले हामीहरूले यसलाई के भनेर बोलाउँछ? अस्तिदेखि अध्ययन गरिरहेको नयाँ हृदय र नयाँ आत्मा।
Okay. Are you the testimony of Jesus?
के तपाईँहरू चाहिँ येशू ख्रीष्टको गवाई हुनुहुन्छ?
Okay. How can we say we are the testimony of Jesus?
त्यसो भने हामीहरूले चाहिँ कसरी भन्न सक्छ म चाहिँ येशू ख्रीष्टको गवाई हुँ भनेर?
Yes, in our hearts, the law of Christ was written.
किन भन्दा हामीहरूको हृदयमा चाहिँ येशू ख्रीष्टको नियमहरू चाहिँ के गरेको छ? लेखिएको छ।
Yes, that's the structure of the new covenant, actually. And then
नयाँ करारको संरचना चाहिँ यो हो।
we are going to the original covenant.
अब हामीहरू चाहिँ अब प्रमुख करारमा जानेछौँ।
Yes.
पहिलो करार हेऱ्यो, नयाँ करार हेऱ्यौँ, अब प्रमुख करारमा जानेछौँ। यो सबभन्दा अगाडि भएको हो।
Let's go to the original covenant.
हामीहरू प्रमुख करारमा जानेछौँ है त। अब
Okay.
लेखेर भ्याउनुभयो, बुझ्नुभयो यो चाहिँ?
Yeah, who is the contractor of the covenant, original covenant?
त्यसरी
Huh?
कस्तो 3 नम्बर हुन एक्सप्लेनेसन अघि भन्नुभएको थियो त 5 7 8। यो 설명 어디 있냐요? 이거 우리가 3번에 설명이라고 딱 안 짚어줘갖고 explanation.
뭐가? Yes, Matthew chapter 5, for example. New Testament, actually. For example, Matthew chapter 5, 6, and 7. The new covenant explanations we can find.
अघि यसलाई बुँदाको के भने हामीहरूले बयानहरू चाहिँ मत्ती 5, 6 र 7मा गरिएको छ।
Yes, actually, all the New Testament is an explanation of
अब यसलाई हामीहरूले तपाईँहरूले यो चाहिँ कहाँ एक्सप्लेनेसन अथवा यो बयान चाहिँ कहाँ गरेको छ, कहाँ कहाँ चाहिँ यो बुँदाहरूको बारेमा राम्रोसँग के भन्छ, अघि तपाईँले के भन्नुभएको थियो गुरुबा, त्यो बुँदाहरूलाई कसरी चाहिँ कहाँ चाहिँ के लेखेर बयान गरेको छ भनेर भन्दाखेरि चाहिँ भन्यो भने नयाँ करार सबै पुरै के हो, परमेश्वरको करारको बारेमा यसले बयान गरिरहेको छ। परमेश्वरको बारेमा बयान गर्ने पुरै नयाँ करारले बयान गर्दछ। हामीहरूको यो बुँदाहरूलाई चाहिँ यस्तो, यो चाहिँ तिम्रो लागि, यो चाहिँ मेरो लागि भन्दै।
Okay, let's go to original covenant.
अब हामी प्रमुख करारमा जानेछौँ।
Who is the contractor?
त्यसै सम्झौता चाहिँ को कसको बिचमा भएको त?
Original covenant.
को कसको बिचमा भएको यो प्रमुख करार चाहिँ पुरानो करार होइन है, पुरानो करारभन्दा अगाडि के छ, मुख्य प्रमुख अथवा मूल करार भनेर भनेको थिएँ। सक्कली करार, अघि मैले सक्कली हेरेर उहाँले भनेको चाहिँ हिसाबमा चाहिँ प्रमुख करार भन्ने हुँदो रहेछ भनेर थाहा पाएँ मैले कोरियामा।
Yes, Jehovah.
हाम्रो क वर्ग, के अरे क पार्टी चाहिँ को हो? यहोवा।
Jehovah, yeah. Genesis chapter 2, verse 7.
हामीहरूले यसमा के देख्न सक्छौँ? उत्पत्ति 2:7मा।
And then, who is B? Yeah, Adam.
त्यसमा ख चाहिँ को भयो? आदम।
And then, second, what is the document of
अब सम्झौता पत्र चाहिँ के हो त?
this original covenant? Yes, Romans, yeah, briefly saying, the time is almost.
बुँदा है।
Okay, and then, where we can find the original document?
त्यसै नै हामीले यो यसको के भन्छ प्रमुख करारको पत्र चाहिँ कहाँ भेट्छौँ? बुँदा पत्र चाहिँ
Yes, Romans chapter 2, verse 14 and 15.
रोमी 2:14-15।
Yes, Gentiles who have not the stone tablet law, but they, verse 15 says, they have the law of God written on their hearts. We call it, Apostle Paul calls it, conscience or nature.
हेर्नु त,
Yeah, very interesting words. Nature.
किनभने जब अन्य जातिहरू जोसँग व्यवस्था छैन, स्वभावले व्यवस्थामा भएको कुराहरू गर्दछन्, स्वभावले सरी, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरूको आफ्नो निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नो हृदयमा व्यवस्थाको काम लेखेको देखाउँछन्। तिनीहरूको विवेकले पनि गवाई दिन्छ र तिनीहरूको विचारहरूले पनि आपसमा दोषी वा निर्दोषी ठहराउँछ।
Yes, in this verse, Romans chapter 2, verse 14, we can find the word nature. By nature, this word in the Greek word, phusis. Phusis is very special word in Greek, and phusis means, how can I say, seed or kind, actually. Yeah, very special word. And anyway, in our genes, in our seed, there was the law of God.
अब हामीहरूले यसलाई
God wrote his law upon our hearts.
हाम्रो स्वभाव भन्नु होइन, स्वभावलाई चाहिँ फुसिस भन्छ। फुसिस भनेको चाहिँ ग्रिकमा के भन्दाखेरि त्यसलाई पनि हामीले के भन्छ, बिउ भन्न सक्छौँ। त्यसो गर्दा के हामीहरूको बिउमा अथवा हामीहरूको बिउ भने हुने मनमा नै परमेश्वरले आफ्नो के भन्नुभएको छ, नियम चाहिँ लेखेर राखिदिनु भएको छ।
Yes, and then by sin we broke the covenant of God within our hearts.
तर हामीहरूले चाहिँ पापद्वारा चाहिँ परमेश्वरको नियमलाई चाहिँ के गर्यौँ, तोड्यौँ हाम्रो हृदयमा। हाम्रो हृदयमा भएको नियमलाई तोडिदियौँ हामीले।
Okay. Yes, and then what is the explanation of the law of the covenant?
त्यसो भने यो के भन्छ, यो करारको व्याख्या चाहिँ कहाँ गरिएको छ? करारको बारेमा व्याख्या चाहिँ कहाँ गरेको छ? बुँदाहरूको बारेमा व्याख्या चाहिँ, बयान चाहिँ कहाँ गरेको छ?
Yes, we can find many explanations. For example, do not eat of the tree of knowledge of good and evil.
अब हाम्रो यो व्याख्याहरू चाहिँ कहाँ कहाँ गरेको छ? यस्तो यस्तो थियो, तिमीहरूले के नगर, रुखको फल नखाऊ, होइन, असल र खराबको रुखको फल नखाऊ।
And then you eat the fruits of the grass and of the tree. That's the explanation of the document of the covenant.
अनि उहाँले के भन्नु, त्यस साटोमा तिमीहरूले चाहिँ के गरौँ, अरू सबै कुरा खानु मिल्छ।
Many things we can find.
यो पनि के भयो, उहाँले चाहिँ यो मात्र नखाऊ, त्यस साटोमा यो खाऊ भनेर चाहिँ उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, अझ विस्तृत रूपमा बयान गर्दै हुनुहुन्छ।
Yes, many things we can find in Genesis chapter 1 and 2.
हामीले के भन्छ, उत्पत्ति 1 उत्पत्ति एक अध्याय र दुई अध्यायमा धेरै कुराहरू चाहिँ भेट्न सक्छौँ यसको बारेमा।
Okay, we don't have enough time to discuss about that. Very important.
यसको बारेमा छलफल गर्नलाई अहिले समय पुगेको छैन हामीसँग।
Yes. Marriage also is an explanation of the covenant of God.
अनि यो बिहेले पनि परमेश्वरको करारको बारेमा के गर्छ? बयान गर्दछ, व्याख्या गर्दछ।
Okay. Yes. Love your wife only. Love your husband only.
केवल तिम्रो श्रीमतीलाई मात्र प्रेम गर, केवल तिम्रो श्रीमानलाई मात्र प्रेम गर।
Yes, that's the explanation of the covenant.
यसले चाहिँ के गरिरहेछ? परमेश्वरको करारको बारेमा बुँदाहरूलाई चाहिँ व्याख्या गरिरहेको छ।
Be multiplied.
तिमीहरू के गर्दै? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ।
Yes, that's the explanation of the covenant.
यो पनि के हो?
Okay, anyway, yeah, we can find so many explanations.
परमेश्वरको करारको बुँदाहरू। हामीले यस्तो बारेमा व्याख्या गरेको, बयान गरेको कुराहरू धेरै भेट्न सक्छौँ।
Okay, and then third, yeah, what is the third?
Explanation,
Yeah, no.
Third explanation.
Oh, third is explanations. And then fourth is ratification.
अब पक्का गर्ने कुरा गरौँ है हामी।
Yes, Genesis chapter 2, verse 7. We can find the ceremony of ratification.
Genesis
Genesis chapter 2, verse 7.
2 verse 7.
Yes, God breathed his breath of life into the nostrils of Adam.
परमेश्वरले चाहिँ आदमको नाकमा के गर्नुभयो? आफ्नो जीवनको सास फुकिदिनु भयो।
Okay, what was the price of the covenant in first and second, no, new covenant?
अनि यो New covenant, हामीहरूको पुरानो करारको र नयाँ करारको के भन्छ त्यो पक्का गरेको मूल्य चाहिँ के थियो?
What was?
के मूल्य चुका थियो? पुरानो करारमा चाहिँ साँडेको रगत, नयाँ करारमा चाहिँ येशूको रगत।
Yes, blood.
त दुईटै ठाउँमा के बगेको छ? रगत बगेको छ।
Blood is what?
रगत भनेको के हो?
Life.
रगतलाई बाइबलले के भन्छ? जीवन भन्छ, हो कि होइन?
Leviticus chapter 17, verse 11.
Levy 17:11 लेखेको छ, रगत भनेको के हो?
Yeah, blood is the life.
जीवन।
Yes, and then Jesus gave us his life, his blood actually.
येशू ख्रीष्टले चाहिँ हाम्रो लागि के दिनुभयो?
His life actually.
आफ्नो जीवन दिनुभयो। उहाँको रगत दिनुभयो भनेको के हो?
But in the original covenant,
उहाँको जीवन दिनुभयो। त्यसैले यो के भन्छ,
God gave his life with his breath of life.
अनि प्रमुख करारमा चाहिँ उहाँले चाहिँ के दिनुभयो? हामीलाई जीवन चाहिँ कसरी दिनुभयो? आफ्नो सासद्वारा चाहिँ परमेश्वरले आफ्नो जीवन दिनुभयो।
And then,
so पक्का चाहिँ सास, जीवनको सास।
okay, and then fifth. Fifth? Yes.
Scientific
Where is the honeymoon house? Where is the honeymoon house? Yes. Adam's, no. That's the place. But actually, the honeymoon house was the heart, sinless heart of Adam.
अब के भन्छ त्यसलाई, पवित्र स्थान चाहिँ कहाँ थियो?
Yes, God wanted to dwell in sinless Adam's heart, and then he could rest.
आदमको
Yes, later we will study about the Hebrews chapter 4. Yeah, very important chapter. We should study about that. Okay, anyway, yeah.
अब यहाँ अब उहाँले के गर्थ्यो? आदमको पाप रहित हृदयमा चाहिँ उहाँ के गर्न सक्नुहुन्थ्यो? आराम गर्न सक्नुहुन्थ्यो। त्यसैले पवित्र स्थान चाहिँ कहाँ थियो? परमेश्वरको आदमको पाप रहित हृदय साइन।
Yes, and then, once again, yeah, very important. And then, what is the sign of covenant?
अब त्यसरी नै परमेश्वरले दिनुभएको त्यो चिन्ह चाहिँ के हो? बिहेको औँठी चाहिँ
Yes, of course, Sabbath.
हामीहरूलाई सबैजनालाई थाहा छ, त्यो चाहिँ के हो? विश्राम दिन अथवा सबात।
Genesis chapter 2, verse 3.
2:3 हेऱ्यौँ भने, उत्पत्ति 2:3 हेऱ्यौँ भने
Yes, we can see God's sign of the covenant.
चिन्ह चाहिँ उत्पत्ति 2:3मा छ, त्यसमा चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएको चिनो छ, करारको चिनो।
And then,
त्यसपछि के छ?
finally,
गवाही।
what was the testimony of the covenant?
त्यसरी अब गवाहीहरू चाहिँ के थियो?
Yes, Adam and Hawa themselves are the testimonies of God's covenant.
त्यो परमेश्वरको करारको गवाही चाहिँ आदम र हवा आफै थिए। लेख्छु ल पछाडि, अगाडि सार्नु भइसक्यो यो 6सम्म। Did you finish writing? एक मिनट पछि।
Okay, very important structure.
यो संरचना चाहिँ एकदमै महत्त्वपूर्ण छ ल,
You may memorize this very important structure.
यसलाई तपाईँले कण्ठ गर्नुहोस्। 1 देखि 7 नम्बरसम्म छ है सबैको, नयाँ करारको, पुरानो करारको अनि प्रथम करारको सबैको, प्रमुख करारको सबैको 1 देखि 7सम्म छ। 6 नम्बरको सब्बात।
Yes, and then Satan wanted to change this covenant.
तर शैतानले चाहिँ यो करारलाई तोड्न खोज्यो, उसलाई चाहिँ के अरे परिवर्तन गर्न खोज्यो।
Yes, and then he wanted to get rid of the blood of Christ and the law of God.
उसले चाहिँ केलाई, उसलाई चाहिँ परमेश्वरको रगत र येशू ख्रीष्टको रगत र परमेश्वरको कानुनबाट चाहिँ, व्यवस्थाबाट चाहिँ उसलाई के गर्नु मन थियो? छुटकारा लिन मन थियो, उसलाई छुट्याउन मन थियो मान्छेसँग।
Yes, and then we can find the characteristics of the saints in the Bible. Revelation chapter 14, verse 12.
हामीहरूले पापको चरित्रहरूको बारेमा देख्न सक्छौँ।
Revelation chapter 14, verse 12 says, who are the saints?
के भन्छ, प्रकाशले रेभलेसन
Revelation chapter 14, verse 12.
12मा 14को बारेमा सन्त भनेको चाहिँ को हो भनेर भनेको छ।
Yes, those who are keeping the law of God and keeping the faith of Jesus.
जसले चाहिँ परमेश्वरको नियमलाई पालना गरेको छन्, के अरे व्यवस्थालाई पालना गरेको छन् र येशू ख्रीष्टको नियम, येशू ख्रीष्टकोमा विश्वास कायम राखेका छन्, उनीहरू नै सन्त हुन् भनेर भनेको छ।
And then, who are the heretics?
त्यसो भने को चाहिँ के अरे अन्य जातिहरू हुन् त?
Who are the heretics? Heresy. 이단, 이단, 이단.
विरोधीहरू चाहिँ को? झुटो शिक्षा चाहिँ को?
Okay. Yes, those who break the law of God and break the faith of Jesus. We will study about the faith of Jesus. Very important topic.
हामीहरूले परमेश्वरको विश्वासको बारेमा हेर्नेछौँ, एकदमै महत्त्वपूर्ण ऊ छ। त्यो चाहिँ के झुटो शिक्षा चाहिँ को हो? जसले चाहिँ परमेश्वरको विश्वासलाई, faith of Jesus.
Yeah, we will study about the faith of Jesus at the fifth week. Very important topic, righteousness by faith.
हामीहरूले चाहिँ येशू ख्रीष्टको विश्वासको बारेमा होइन, अनि विश्वासद्वारा धार्मिकताको बारेमा पनि हामीहरूले पाँचौँ हप्तामा चाहिँ अध्ययन गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Yes, it will be a great blessing to study that topic. Very important topic.
यो चाहिँ तपाईँहरूको लागि एकदमै ठुलो आशिष हुनेछ। दुईटै ठाउँमा लेखेको, आदि त मेरो त दिमागै छैन।
Yes, Satan changed all the biblical doctrines actually.
शैतानले चाहिँ बाइबलको सबै सिद्धान्तहरूलाई के गरेको छ? परिवर्तन गर्न खोजेको छ।
By
केद्वारा?
theologians actually.
उनीहरूले बाइबलको विद्वानहरूद्वारा अथवा धर्मशास्त्रको अध्ययन गरेको मान्छेहरूद्वारा के गरेको छ उसले? विशेषज्ञहरूद्वारा चाहिँ उसले सबै बाइबलको सिद्धान्तलाई चाहिँ परिवर्तन गरिरहेको छ।
Yeah, very sad. Actually, very sad.
एकदमै दुःख लाग्दो कुरा छ।
Testimonies? Oh, yeah.
Adam र हवा।
Yeah, maybe, yeah, only we can find these stories in Genesis chapter 1 and 2.
अब हामीले यो आदम र हवाको कथा चाहिँ भन्ने पनि उत्पत्ति 1 र 2 मात्र भेट्छौँ।
Actually, who was the testimonies of the new covenant?
नयाँ करारको के भन्छ त्यसलाई, यो गवाईहरू चाहिँ को हो?
Yes, 1 Corinthians chapter 3, verse 3.
पहिलो कोरिन्थी 3:3।
Yes, yeah, newborn Christians are the testimonies of the covenant. And then, at the time,
नयाँ जन्मेको क्रिस्चियनहरू चाहिँ के थिए, को हुन्? नयाँ करारको साक्षीहरू, गवाईहरू हुन्।
And then sinless Adam and Hawa were the testimonies of God, God's covenant.
त्यसै परमेश्वर पापरहित आदम र हवाले चाहिँ परमेश्वरको गवाही दिन्थे। उनीहरूको जीवनबाट चाहिँ के देखिन्थ्यो? परमेश्वरको गवाही देखिन्थ्यो।
Okay, contrast the original covenant with the new covenant.
अब हामीले दुईटालाई चाहिँ के गर्नु भन्दाखेरि तुलना गरेर हेरौँ है। नयाँ के अरे के भन्छ त्यसलाई, नयाँ करार र प्रमुख करार, पुरानो होइन, प्रमुख करार।
Yes, the original covenant was broken, and then Jesus came to this earth to restore the original covenant.
यो प्रमुख करार अथवा पुरा के मूल करार चाहिँ के भएको थियो? आदम र हवाले जब उनीहरू पाप गरे तब यो चाहिँ बिग्रियो, यो चाहिँ नष्ट भयो। त्यसैले चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ पुनर्स्थापना गर्नको लागि, यो प्रमुख करारलाई फेरि पुनर्स्थापना गर्नको लागि यो संसारमा आउनुभएको हो।
Yes, we must be restored into our original covenant with God.
हामीहरू चाहिँ परमेश्वरसँग भएको हाम्रो त्यो प्रमुख करारमा चाहिँ हामीहरूले चाहिँ फेरि पुग्नुपर्छ, पुनर्स्थापित हुनुपर्छ।
Okay, time is over.
Time चाहिँ हाम्रो धेरै गयो।
Tomorrow morning we will study. Yeah.
भोलि बिहान हामीहरू यसको बारेमा अझ अध्ययन गर्नेछौँ।
Okay, if you have any question, I will answer tomorrow morning. We have no.
तपाईँहरूको प्रश्न केही छैन, म भोलि त्यसको बारेमा उत्तर दिनेछु। गीत चाहिँ म त
Do you have any question?
पुरानो करार पनि 10वटा आज्ञा हो
No.
होइन अरे?
Matthew chapter 22, verse 40. Yeah.
एकछिन है,
Yeah. Matthew chapter 22, verse 40.
Matthew 22:40
Yes, the Bible says, Jesus said, on these two commandments, love your God, love your neighbor.
बाइबलले भन्दछ,
On these two commandments, all the law and the prophets hang.
यो दुईवटा आज्ञामा तिम्रो परमेश्वरलाई प्रेम गर र तिम्रो छिमेकीलाई प्रेम गर, यो दुईवटा आज्ञामा चाहिँ के गरेको छ? सबै व्यवस्था र सबै अगमबानीहरू चाहिँ के गरेको छ? यसमा समावेश गरेको छ।
Yes, without these two commandments, like the pillars,
यो दुईवटा कानुन चाहिँ के को हिसाबमा भएन भने, यिनीहरू चाहिँ खम्बाको हिसाबमा बसेनन् भने
all the commandments of God of the Old Testament, yes, actually
fall down.
meaningless.
यो दुईवटा खम्बा बिना चाहिँ परमेश्वरले दिनुभएको सबै आज्ञा अथवा सबै ऊहरू चाहिँ के छ, अगमबानीहरू चाहिँ पुरानो करारको सबै के हुन्छन्? अर्थहीन भएर जान्छन्।
Actually, Jesus explained the principle of the law of God.
उहाँले चाहिँ के सिकाउनु भएको भन्दाखेरि परमेश्वरको वचनको सिद्धान्त अथवा सबैभन्दा प्रमुख सिद्धान्त चाहिँ उहाँले चाहिँ सिकाउनु भएको हो।
Without the love, yes, without the law, even though we keep all the law of God, it is vain.
किन भन्दाखेरि जुन यदि हामीहरूभित्र प्रेम छैन भने, प्रेम बिना यदि हामीले परमेश्वरको सबै करार, सबै कानुनलाई तपाईँहरूले एक एक हिसाबमा सबै पालना गर्नुभयो भने पनि त्यो चाहिँ के छ? अर्थहीन छ।
Yes, Matthew chapter 23, verse 23.
Matthew 23:23 यसरी लेखेको छ,
You pay the tithe.
तिमीहरूले दशांश तिर्छौ,
Yes, but you abandon the weightier things of the law of God. You abandon love, yeah, pity, and another thing is faith.
तर तिमीहरूले
Yeah, you abandon all.
चाहिँ बाइबलमा भएको अझ प्रमुख कुराहरूलाई चाहिँ, अझ गह्रौँको कुराहरूलाई चाहिँ तिमीहरूले के गरिदिन्छौ? रद्द गर्छौ। तिमीहरूले चाहिँ प्रेमलाई छोडेको छौ, तिमीहरूले विश्वासलाई छोडेको छौ र तिमीहरूले चाहिँ दयालाई छोडेको छौ।
But those two things must not be abandoned.
तर यो दुईवटा कुरा चाहिँ यो बाइबलमा लेखेको उहाँले भन्नुभएको दुईवटा करार चाहिँ, आज्ञा चाहिँ यो चाहिँ कुनै हिसाबमा पनि हामीहरूले के गर्नु मिल्दैन, छोड्न मिल्दैन।
You should keep the law by letters and by the Spirit.
तिमीहरूले चाहिँ गर्नुलाई, करारलाई, आज्ञालाई, व्यवस्थालाई पालना गर्दाखेरि लेखेको हिसाबमा पनि पालना गर्नुपर्छ, तर त्योभन्दा पनि केमा, आत्मिक हिसाबमा अझ आत्माद्वारा चाहिँ अझ पालना गर्नु पर्यो।
But many Protestant church pastors emphasize only the love only.
तर हाम्रो समस्या फेरि के छ भन्दाखेरि हाम्रो यहाँ प्रोटेस्टेन्ट चर्चहरूमा चाहिँ केलाई जोड दिइरहेछ? केवल प्रेमलाई मात्र जोड दिन्छ।
But 1 John chapter 5 verse 3,
पहिलो यूहन्ना 5:3 लेखेको छ,
the Bible clearly says, what is the loving God?
बाइबलले स्पष्ट रूपमा भन्छ
What is the loving God?
को चाहिँ प्रेमिलो परमेश्वर भनेको के हो? प्रेम गर्ने परमेश्वर भनेको को हो?
Loving God is keeping His all commandments.
परमेश्वरलाई प्रेम गर्नु भनेको के हो? उहाँको सबै आज्ञालाई पालना गर्नु हो।
Okay.
है त।